नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत। मेरो नाम हो प्रकाश तिमल्सिना र हामीले युट्युबमा हालेको केही दिनपछि त्यसलाई फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। हामी अहिले पनि फुटबलको त्यो माहौलबाट भनौँ न, साफ च्याम्पियनसिप, महिला साफ च्याम्पियनसिपको त्यो माहौलकै चर्चा गरि नै रहेका छौँ। अहिले पनि यो हप्ता पनि हामीले त्यसैलाई एउटा निरन्तरता दिने प्रयास गरेका छौँ र त्यो टिमको गोलकिपर भन्न त सेकेन्ड चोइस भन्ने गरेका छौँ हामीले होइन, तर सेकेन्ड चोइसबाट अब फर्स्ट चोइस पनि हुने चान्सेस होला उहाँको अब बिस्तारै। अन्जना राना मगर हामीसँग हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँले म यसो सुनेको, मैले अब मेरो कोसिस भनेको चाहिँ फर्स्ट चोइस हुने हो भन्नुभएको थियो होइन, अनि त्यो भएर मैले तपाईँको त्यो कुरा जोडिहालेको होइन।
हजुर। ए हजुर हजुर
फर्स्ट चोइस त तपाईँ फेरि एज ग्रुपमा खेल्दा त सधैँ तपाईँ फर्स्ट चोइस हो, आर्मीबाट खेल्दा फर्स्ट चोइस हो होइन, अनि नेसनल टिममा पनि तपाईँ टाइब्रेकरमा पुग्यो भने त फर्स्ट चोइस तपाईँ हो नि त फेरि होइन,
हजुर हजुर हजुर
त्यही भएर तपाईँलाई फर्स्ट चोइस भन्न मिल्छ होइन।
एकदमै। हजुर
अब मैले सुरु चाहिँ तपाईँ कहाँबाट गर्छु भने, अब हामी पुरानो कुरा पनि गर्छौँ, तपाईँको बाल्यकाल पनि सोध्छु, तर सबैभन्दा पहिला मैले एउटा नोटिस गरेको कुरा साफ च्याम्पियनसिपमा त्यहाँबाट सुरु गर्छु क्या।
हजुर
मैले नोटिस के गरेँ भने, जब अब टाइब्रेकरमा जाने भएपछि तपाईँ आउने भन्ने कुरा त लगभग त्यहाँ देखिसकेको थियो सिनेरियोले, तपाईँ पोस्ट पछाडि जसरी ट्रेनिङ गरिराख्नु भएको थियो त्यो हिसाबले तपाईँ आउनुहुन्छ भन्ने थाहा थियो।
हजुर हजुर
अनि टाइब्रेकर भयो, फर्स्ट पेनल्टी तपाईँले रोकिसकेपछि पहिलो पेनल्टी तपाईँले रोक्नु पनि होइन, अनि त्यसपछि तपाईँ जब तपाईँ अर्को किपरले पोस्टमा जानु पनि तपाईँ यता साइडमा आउनु भएन, साइडमा आएपछि तपाईँले के गरिराख्नु भएको थियो मैले नोटिस गरेँ है आफूलाई, हो दुई तिनपल्ट तपाईँले आफूलाई एकदम गरिराख्नु भएको थियो, किन?
हजुर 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 कुल। हजुर हो। यस्तो भयो, फर्स्ट सेभ भएपछि चाहिँ के भयो भने अलिकति म आत्तिन्छु कि भनेर म आफैलाई अब सेभ भइसक्यो, अब आत्तिएर फेरि मैले अरू मिस गरेँ भने त फेरि राम्रो हुँदैन नि त। अनि त्यही भएर म आफूले आफूलाई चाहिँ कुल गराइरहेको थिएँ कि अब आत्तिनु हुँदैन, कामिरहेको थियो हात के, फर्स्ट बलै सेभ भयो अनि कामिरहेको थियो। अनि के अरे नआत्तिकन आफूले आफैलाई मोटिभेट गरिरहेको थिएँ, आत्तिने होइन, यो एउटा मात्रै होइन अझै सेभ गर्नुपर्छ भनेर चाहिँ आफूले आफूलाई नै भित्रैबाट एकदमै मोटिभेट गरिरहेको थिएँ, सक्छ अन्जना गर्नुपर्छ भन्ने नै थियो। अनि आफूले त्यही भएर कुल गरिरहेको थिएँ आफूलाई। हजुर
तपाईँलाई जहाँनिर मान्छेले, जहाँ तपाईँको कोचले जहाँ विश्वास गरेको थियो नि होइन, तपाईँलाई प्लेइङमा खेलाउने भन्ने प्लान त उहाँको थिएन नै, देखिँदैन नि त होइन।
हजुर हजुर
एउटा म्याचमा तपाईँले स्टार्ट गर्नुभयो, नत्र तपाईँको चाहिँ के भने पेनल्टी गयो भने चाहिँ अन्जना भन्ने कुरामा त सेट थियो।
हजुर।
तपाईँलाई कोचले के भन्नुभएको थियो सेमी फाइनल अगाडि?
त्यस्तो डाइरेक्टली अब ट्राइब्रेकरै हुन्छ अनि भएपछि तिमी खेल्छौ भन्ने त केही पनि थिएन, तर पनि हाम्रो प्र्याक्टिसमा चाहिँ ट्राइब्रेकरको ट्रेनिङ भइरहेको थियो हाम्रो। अनि सेमी फाइनलमा चाहिँ केही गरी ट्राइब्रेकर गयो भने चाहिँ म आफू कोचहरूले भन्दाखेरि पनि म पनि एकदमै रेडी थिएँ क्या। ट्रेनिङमै पनि मैले राम्रो सेभ गरिरहेको थिएँ, साम्बा दिदीकै सेभहरू गरिरहेको थिएँ। अब अरूको त सेभ गर्छु नै, तर साम्बा दिदीको त एकदमै पावर आउँछ, दिदीको त एकदमै राम्रो छ सर्टहरू पनि। अनि तर मैले ट्रेनिङमै साम्बा दिदीकै पनि सेभ गर्थेँ क्या। अनि त्यही भएर म एकदमै कन्फिडेन्ट थिएँ, के गरी ट्राइब्रेकर भयो भने चाहिँ कोचले मलाई छिराउनु भयो भने चाहिँ म के अरे मलाई जुन विश्वास गरेर छिराउनुहुन्छ म त्यो विश्वास चाहिँ तोड्दिनँ, म राम्रो गर्छु भन्ने चाहिँ थियो एकदमै। अनि ट्रेनिङमा पनि त्यही अनुसारले राम्रो मैले गरिरहेको थिएँ ट्रेनिङ। अनि ठ्याक्क अब गेममा कति धेरै कुराहरू आयो हाम्रो गेममा, गेम लम्बिनु पनि पुग्यो, तर पनि गेम स्टार्ट भयो लास्टमा 35 मिनट हाम्रो गेम हुन्छ भनेपछि चाहिँ अब म त लास्टमा छिर्ने हो, मतलब मेरो मनमा थाहा छ म लास्टमा छिर्ने हो, तर पनि म त्यहाँ बेन्चमा बस्न सकिनँ क्या। 35 मिनट बाँकी थियो, म त्यतिखेरै वार्म गर्न गएँ क्या। कोचले पनि पठाउनु त कोचलाई चाहिँ त्यतिखेर याद थिएन होला, टिम म्यानेजरले पनि अन्जना तिमी वार्म जाऊ त भनिसक्नु भएको थियो। कोचले चाहिँ त्यतिखेर अब प्रेसर थियो नि त एकदमै, अनि कोचले चाहिँ भन्नुभएको थिएन त्यति बेलासम्म। अनि म चाहिँ 35 स्टार्ट हुने बित्तिकै म गएँ क्या वार्म गर्न।
तपाईँ मेन्टल्ली चाहिँ
हजुर, म मेन्टली एकदमै प्रिपेयर भइसकेको थिएँ। अनि अब दिदीहरूले गोल हान्नुहुन्छ, अब सकेसम्म त गेममै जित्नु थियो हामीलाई, तर पनि ट्राइब्रेकर भयो भने चाहिँ म छिरेर म मेरो टिमलाई चाहिँ राम्रो रिजल्ट दिन्छु, हामी फाइनल पुग्नेछौँ भन्ने चाहिँ थियो मलाई। अनि म 35 मिनटसम्मै म वार्म गरेर बसेँ क्या त्यहाँ पछाडि। अनि पछि साम्बा दिदीले गोल हान्नुभयो, त्यो गोल हानेपछि साम्बा दिदीले कस्तो गोल हान्नुभयो र कस्तो सेलिब्रेसन गर्नुभयो नै मलाई थाहा छैन क्या। गोल भन्यो, म र मेरो साथी समीक्षा वार्म गरिरहेको थियो। अनि त्यसपछि अनि हामीले चाहिँ पहिले प्लान के बनाएको थियो भने दुईजना यहाँ कुदिरहेको पछाडि कुदिरहने कुरा गरिरहेको हुन्छ नि त साथीहरू। अनि साथी र मेरो चाहिँ के थियो भने दिदीले गोल हान्नुहुन्छ, एक न एकजनाले चाहिँ गोल हानिहाल्छ नै, हामीले हान्छौँ नै। हानेपछि चाहिँ हामी ग्राउन्डमा छिर्ने त्यो जुन पछाडिबाट त्यहाँनिर बोर्डहरू छ नि, त्यो बोर्डबाट चाहिँ हामी त्यहाँबाट चाहिँ माथि जाने अनि नागेर जाने अनि सेलिब्रेसन गर्ने ग्राउन्डमा भनेर चाहिँ हामी दुईजनाको कुरा थियो क्या।
नागेर?
अनि हामी पुरा मेन्टली प्रिपेयर, ल जानुपर्छ है साथी भनेर हामी दुईजना कुरा गरेर हाँस्दै बसिरहेको थियो। हामीलाई थाहा थियो हान्छ भनेर, त्यही भएर हामी त्यस्तो निराश भएर चाहिँ ला भन्ने चाहिँ थिएन हाम्रो, एकदमै हामी चाहिँ हान्छ भन्ने नै थियो। अनि गोल हान्यो, गोल भन्ने सुनेपछि मलाई लाग्यो कि हामी ग्राउन्डमा जान्छौँ।
अँ, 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 उम्,
मैले साथीलाई फर्केर हेर्दाखेरि साथी त गइसकेछ क्या, प्लेयर बक्स छेउमा पुगिसकेछ। अनि प्लेयर बक्समा कोही पनि छैन फेरि, साथीहरू प्लेयर बक्सको साथीहरू चाहिँ साम्बा दिदीबाट ग्राउन्डमा, अनि मेरो साथी चाहिँ प्लेयर बक्समा, म चाहिँ पछाडि के।
ग्राउन्डमा? अँ, अँ, अँ,
अनि मलाई त हाँस उठेछ। अनि मैले यसरी फर्केर हेरेको त छैन साथी, ग्राउन्डमा जाने भनेको थिएँ हामी त, म चाहिँ कसरी यो चढ्ने होला भनेर सोचिरहेको थिएँ, साथी छैन कि।
उम्, अँ,
अनि पछि अनि फर्केर हेरेँ साथी उता पुगिसकेको रहेछ। अनि म पनि कुदेर गएँ, म एक्लै बसिनँ त्यहाँ, गएर कुदेर गएँ।
उम्,
अनि साथीलाई अँगालो मारेँ, साथीले मलाई बोक्यो क्या। हामीले राम्रो सेलिब्रेसन गऱ्यो दुईजनाले मात्रै, राम्रो सेलिब्रेसन गऱ्यौँ।
उम्, अँ,
अनि फेरि फर्केर त्यहाँनिर कोही पनि थिएन, हामीले कसैलाई पनि हात मिलाउनु पनि पाएन क्या, सबैजना साम्बा दिदीबाट जानुभएछ नि त।
उम्, उम्,
अनि पछि फेरि हामी पछाडि आयौँ, फेरि वाउ गर्दाखेरि साथी र म हाँस्दै कुरा गऱ्यौँ, हामी चाहिँ यस्तो गर्ने भनेको थियो, त किन त्यहाँ गइस्, त्यहाँ तैँले कोही पनि भेटिनस्, मै आउनु पऱ्यो तँलाई थाहा पाइस् भने क्या मैले। हामी दुईजना फेरि वाउ गऱ्यो। अनि पछि दुईजना दिदीहरू पनि वाउ गर्नलाई फेरि आउनुभएको थियो। अनि म चाहिँ कतिखेर के अरे कोचहरूले पनि के गरिरहनु भएको छ उतातिर भनेर चाहिँ म चाहिँ प्लेयर बक्समा पनि हेरिरहेको थिएँ क्या।
ए ल, अँ,
अनि एकचोटि चाहिँ कोचले अन्जनालाई पठाऊ भनेको मैले त्यो बुझेँ क्या, तर त्यतिखेर चाहिँ म वाउ गरिरहेकै थिएँ।
उम्, उम्,
अनि कोचले त्यो भन्नुभएको मैले थाहा पाएँ। अनि पछि पनि अनि टाइम सकियो अनि राम्रो रिजल्ट भयो। अनि पछि अनि कोचले नै किपर कोचले नै अनि बोलाउनु भयो। अनि ग्लोभ्स लाउन पनि उषा दिदी र गोलकिपर कोचले नै हेल्प गर्नुभयो मलाई।
उम्,
उषा दिदीले सिम प्याड लगाइदिने, कोचले ग्लोभ्स लगाइदिने गर्नुभयो। अनि एकदम सबै टिमले एकदमै अब चान्स पाएको छ गरेर देखाउनुपर्छ अन्जना भनेर एकदमै मोटिभेट गर्नुभयो क्या म छिर्नुभन्दा अगाडि नै।
उम्,
अनि टिम अफिसियलहरू सबैले क्या, नबिना म्याम, अब हाम्रो team manager, coach, head coach सबैजनाले मलाई यति धेरै मोटिभेट गर्नुभयो कि अब अन्जना अब तिम्रो पालि हो, प्रुफ गर्नु पऱ्यो आफूले आफूलाई, त्यस्तो खाले क्या।
गर्नुपर्छ। उम्, उम्,
एकदमै मैले चाहिँ एकदमै राम्रो मोटिभेट पाएँ सबै टिमबाट। अनि गएँ, अनि गएपछि ठ्याक्क कर्नर किक पायो। अनि मलाई चाहिँ के याद आयो भने बङ्गलादेशको याद आयो क्या।
उम्,
बङ्गलादेशमा जुन अस्ति टाइटल थियो नि, त्यो हामीले च्याम्पियन भएर आयौँ नि त्यतिखेर, हजुर सिरिज, त्यो च्याम्पियन हुँदाखेरि पनि म ठ्याक्क 2-3 मिनट हुँदाखेरि छिरेको थिएँ, त्यहाँ पनि ठ्याक्कै कर्नर पाएको थियो क्या।
फ्रेन्डली सिरिजको हजुर। उम्, उम्, उम्।
अनि ठ्याक्कै त्यो याद आयो क्या मलाई। अनि कर्नर भयो, अनि गेम पनि अनि टाइम पनि सक्यो। सकेपछि अनि त्यहाँनिर बाहिर गयौँ। अनि टिमहरूसँग एकदमै भित्रकोले बाहिरकोले साम्बा दिदीले सबैले क्या एकदमै मोटिभेट गर्नुभयो, अन्जना अब प्रुफ गर्ने पालो तिम्रो, प्रुफ गर्ने पालो तिम्रो। अब म आफूले आफूलाई पनि भनिरहेको छु, तर मैले मेरो टिमबाट पनि एकदमै मोटिभेट पाएँ क्या त्यतिखेर चाहिँ।
उम्,
अनि राम्रो भयो, रिजल्ट पनि राम्रो भयो।
दुईवटा पेनल्टी नै सेभ गर्नुभयो होइन?
हजुर हजुर
तपाईँले त त्यो क्राउडमा त्यसरी आफूलाई त्यो अपर्च्युनिटी त तपाईँले पहिलोपल्ट पाउनु भएको थियो होइन?
हजुर हजुर।
त्यसले प्रेसर पनि कता कता थियो?
यस्तो थियो, अब भन्नै चाहिँ नहुने होला है, तर मलाई चाहिँ प्रेसर चाहिँ त्यस्तो थिएन, तर कस्तो त्यो ब्लाइन्ड के एकदमै अब त्यो फुटबल बाहेक केही पनि थाहा नै छैन जस्तो क्या, त्यो क्राउड नै याद भएन क्या।
उम्,
अनि जब सेभ गरेर आएपछि चाहिँ क्राउड फिल हुने क्या, त्यो पोस्टमा हुँदाखेरि त मलाई त केही नै थाहा छैन, त्यो बल थाहा छ, हान्ने मान्छे को हो थाहा छ, अब धेरै भयो नि त उनीहरूसँगै खेल्न लागेको।
उम्, उम्,
मनिषा झन् मसँगै अन्डर एजदेखि नै, अन्डर 14देखि नै खेल्दै आइरहेको हो।
उम्, उम्।
अनि सबैजना अब अरू सिनियर, इन्डियाकै सिनियरहरू पनि त अनि अब त 8 वर्ष भइसक्यो देखिरहेकै हो। अनि त्यही भएर मैले चाहिँ के मेरो अपोनेन्ट देख्थेँ अनि बल देख्थेँ क्या, प्रेसर चाहिँ त्यस्तो धेरै भएन मलाई।
उम्, उम्। तर अनि पहिलो पेनल्टी रोकिसकेपछिको चाहिँ तपाईँको दिमागमा के के कुरा खेल्यो त?
पहिलो पेनल्टी सेभ गरेपछि चाहिँ ल मैले गरेँ भन्ने क्या, आफूले आफैलाई मैले गरेँ भन्ने भएको। अनि तर अन्जना यतिले पुग्दैन, आफूले आफूलाई यतिले पुग्दैन अन्जना, अझै गर्नुपर्ने छ, अझै टाइम छ, गर्नुपर्छ तैँले भन्ने चाहिँ एकदमै थियो क्या।
उम्, उम्, उम्,
अनि त्यसपछि अनि सेभ गरेँ, सेभ गरेर म यो साइड आएँ। आएपछि अनि के अरे रेफ्रीले के भन्नुभयो, अर्को साइड जाऊ भन्नुभयो क्या मलाई। अनि त्यसपछि त्यतिखेर चाहिँ हान्नको लागि साम्बा दिदी आउनुभयो। अनि सबैले सोध्छ क्या त्यतिखेर साम्बा र तिम्रो के कुरा भयो भनेर सोध्छ कि, हामी ठ्याक्कै यसरी गरेर गयौँ नि त। अनि साम्बा दिदीले मलाई चाहिँ पहिला सुरुमै के भन्नुभएको थियो भने, रन्जे, मलाई चाहिँ निकनेम चाहिँ रन्जे भन्नुहुन्छ, अनि रन्जे ट्रेनिङमा मेरो सेभ गरिरहेको छ, यिनीहरूको सेभ नगर्दा त भनेर दिदीले पुरै भन्नुभयो क्या। अनि त्यसपछि अब मैले त सेभ गरेँ, अब दिदीको हान्ने पालो, अब दिदीलाई पनि भन्नु पऱ्यो नि त मैले, साम्बा दिदी हान्नु पऱ्यो भने क्या मैले, त्यति मात्रै भनेर अनि हामी यसरी गयौँ। अनि दिदीले हान्नु पनि भयो, हाम्रो चारैजनाले धेरै राम्रो हान्यो। हजुर
पेनल्टी हान्नेमा पाँचौँमा आयो भए तपाईँ हान्नुहुन्थ्यो कि हान्नुहुन्थेन? के त्यो प्लान थियो?
हजुर हजुर, हान्ने चाहिँ प्लान थियो, तर कोचले चाहिँ फिफ्थमा भन्दा नि सिक्स भयो भने चाहिँ भनेर चाहिँ मेरो नाम थियो क्यारे।
भयो भने चाहिँ ए ए ए त्यो भनेपछि तपाईँ पाँचौँमा हुनुहुन्थेन भन्ने तपाईँलाई थाहा थियो कि त्यो के थियो त्यहाँ इन्सिडेन्ट चाहिँ त्यति बेला?
हजुर, त्यही सुने जस्तो चाहिँ लागेको थियो, अब के नै हो चाहिँ थाहा थिएन, तर
कसले इसारा गर्छ तपाईँलाई? जस्तो तपाईँलाई पेनल्टी तपाईँले हान्नुपर्छ भनेर भन्यो भने कसले इसारा गर्छ तपाईँलाई?
पहिला चाहिँ नामै लेखेको थियो।
नामै लेखेको हुन्छ?
हजुर, योपालि पनि नाम लेखेको जस्तो लागेको थियो, तर म चाहिँ एकदमै अब हजुर हजुर, त्यसपछिको पनि भनेको चाहिँ हुन्छ, अब 6 चाहिँ हो, 7 चाहिँ हो, यसरी भनिरहेको हुन्छ।
त्यो त 5जनासम्मको चाहिँ नाम लेखिन्छ नि, त्यसपछिको त नाम लेखिँदैन। त्यो तपाईँहरूलाई भने हुन्छ, लेखेको चाहिँ हुन्न, तपाईँहरूलाई भनेको चाहिँ हुन्छ कि लेखेको पनि हुन्छ?
हजुर, को हो भनेर चाहिँ थाहा हुन्छ, आफूलाई चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ। ओके ओके।
हजुर,
तपाईँ भनेपछि पेनल्टी हान्नको लागि पनि प्रिपेयर हुनुहुन्थ्यो?
एकदमै रेडी थिएँ म चाहिँ। हजुर
त्यही त, अझ दुईवटा पेनल्टी हानेर अझ अर्को आफूले पनि हान्न रोकेर दुईवटा एउटा हान्न पाउँदाखेरि त होइन, त्यो त पनि गर्नुभएको छ नि तपाईँले एज ग्रुपमा होइन?
हजुर, एकदमै। हजुर हजुर, गरेको छु, इन्डियासँग गरेको छु मैले।
बङ्गलादेशमा इन्डियासँग कतिको एक्साइटमेन्ट हुन्छ त्यो बेला चाहिँ?
हजुर, त्यतिखेर त एकदमै छुट्टै हुने, ला फाइनलै जित्यो कि जस्तो के। अब इन्डियालाई जित्नु भनेको त फाइनलै जितेको बराबरी भइसक्यो हाम्रो लागि।
तपाईँहरूले सेलिब्रेसन पनि त त्यही अनुसारले गर्नु होइन?
हजुर हजुर, एकदमै। त्यही भएर इन्डियालाई जित्नु नै हाम्रो लागि धेरै ठुलो अचिभमेन्ट हो।
ठुलो
अनि त्यसमा पनि एज ग्रुपमा पनि भुटानमा भएको थियो हाम्रो अन्डर 18, अनि त्यसमा पनि सेमी फाइनलै हामी इन्डियासँग 1-1 ड्र भएर चाहिँ ट्राइब्रेकर भएको थियो।
18।
अनि त्यतिखेर चाहिँ सरू दिदी हुनुहुन्थ्यो क्याप्टेन।
तपाईँको क्याप्टेनसिपमा खेल्यो हामीले होइन? ए त्यसपछिकोमा चाहिँ तपाईँ क्याप्टेन हुनुहुन्थ्यो?
हजुर, त्यसपछिकोमा चाहिँ म हो, त्यतिखेर चाहिँ सरू दिदी क्याप्टेन हुनुहुन्थ्यो। अनि हामीले त्यतिखेर पनि मैले दुईवटा सेभ गरेँ अनि एउटा आफूले हानेँ।
आफूले हाने, त्यो त एक्स्ट्रा भयो नि त त्यो भने होइन?
हजुर, एकदमै।
अब तपाईँको भनौँ न, तपाईँको 8 वर्षमा पनि तपाईँले पनि फाइनल खेलेको त धेरै भइसक्यो नि भनौँ न, तपाईँ भइकन टिमले फाइनल खेलेको त कतिवटा इभेन्ट भयो भन्नु त याद छ?
धेरै नै भइसक्यो, धेरै नै।
धेरै भइसक्यो होइन? 16देखि यता भनेपछि त 16मा तपाईँले डेब्यु गर्नुभयो होइन?
हजुर, मलेसियासँग डेब्यु गरेँ।
कोसँग डेब्यु गर्नुभएको? फ्रेन्डली म्याचमा?
हजुर
ए त्यो बेलाको याद छ? फ्रेन्डली म्याचमा डेब्यु गर्दाखेरि 16 इयर्स भनेपछि तपाईँ त एकदमै सानो एजमा, कति वर्षको उमेरमा तपाईँ डेब्यु गर्नुभयो?
हजुर, 14।
14 इयर्समा होइन?
हजुर
एज ग्रुप पनि खेल्दैछ अनि नेसनल टिम पनि खेल्दैछ होइन?
हजुर,
अनि त्यो बेलाको नेसनल टिममा डेब्यु गर्दाको चाहिँ?
त्यतिखेर त म अन्डर 14 चाहिँ मैले खेलिसकेको थिएँ, तर पनि अब सिनियरमा गएर खेल्नु त गाह्रो नै हुन्छ। तर गाह्रो भन्नाले त्यति धेरै गाह्रो पनि भएन मलाई, किनकि दिदीहरूले एकदमै माया गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो। त्यतिखेर म सबैभन्दा सानी पनि थिएँ अनि सबैले माया गर्नुहुन्थ्यो। अब कति दिदीहरूलाई त मैले त्यही क्लोज क्याम्पमै आएर चिनेको। अब अनु दिदी भन्थ्यो, तर अनु दिदी कस्तो छ भनेर पनि थाहा थिएन क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ क्लोज क्याम्पमै सबै दिदीहरूलाई चिनेँ, सबै दिदीहरूको नाम थाहा पाएँ। अनि त्यसपछि खेल्न पनि सजिलो भयो। अब हाम्रो रौतहटको फेरि धेरै दिदीहरू पनि हुनुहुन्छ, अनि रौतहटकै दिदीहरूसँग घुलमिल हुने, अनि सबै रौतहटको मात्रै नभएर सबै दिदीहरूले एकदमै माया गर्नुहुने क्या, अब सानो भएर पनि। अनि त्यस्तो गाह्रो चाहिँ भएन मलाई।
भएन नि।
हजुर
मलाई अर्को एउटा मैले सोध्न बिर्सेछु कि हामी सबै माहौलको कुरा गऱ्यौँ, सेमी फाइनलको कुरा पनि गऱ्यौँ होइन?
हजुर
एन्जिलाको चाहिँ त्यो रिप्लेस भइसकेपछि एन्जिलाले चाहिँ के कुरा भन्नुभएको थियो तपाईँलाई? मतलब केही त सजेस्ट गर्नुभयो होला होइन?
हजुर,
त्यो कुरा चाहिँ मैले सोध्न बिर्सेछु।
एन्जिला दिदी पनि एकदमै पोजिटिभ हुनुहुन्थ्यो। अब बहिनी अब तैँले जिताउनुपर्छ भन्नु नै भएको थियो दिदीले पनि। अब निस्केपछि पनि राम्रोसँगले खेल, राम्रोसँगले खेल है भन्नुभएको थियो कि, सेभ गर्नुपर्छ, तैँले गर्छ थाहा छ मलाई, मलाई विश्वास छ भन्नुभएको थियो दिदीले पनि। अनि त्यही भएर दिदीले पनि एकदम सपोर्ट गर्नुभयो मलाई। हजुर
फेरि तपाईँले चाहिँ बङ्गलादेशमा पनि हामी फ्रेन्डली खेल्दै कहिले फ्रेन्डली खेल्दैखेरि हो नि होइन, तपाईँले त्यहाँ सेभ गरेर हामी जितेको त्यो बेलामा, त्यसले गर्दा पनि तपाईँमाथि एउटा ट्रस्ट चाहिँ पेनल्टी भयो भने चाहिँ जसले पनि के भने किन अन्जनालाई नदिने भन्ने एउटा क्वेसन आउँथ्यो।
हजुर हजुर हो। हजुर हजुर
जस्तो वाफमा पनि अब प्लेयर चेन्ज चाहिँ हाम्रो सब्सटिट्युसन सकिसकेको थियो भन्ने चाहिँ धेरैलाई नोटिस भएन, तर किन अन्जनालाई खेलाएन भन्ने क्वेसन चाहिँ त्यति बेला पनि आएको थियो।
हजुर हजुर
मैले अस्ति कोचसँग पनि त्यो कुरा चाहिँ मैले पनि त्यो नोटिस भएन, सोधेको थिएँ मैले पनि।
हजुर।
अनि त्यो चाहिँ हाम्रो रिप्ले सकिसकेको थियो भन्नुभएको थियो होइन।
हजुर
तपाईँले पेनल्टीमा आफूलाई चाहिँ एउटा अप्सन बनाइसक्नु भएको छ भनेपछि अब नेसनल टिममा पनि अप्सन त अभियस अबको दिनमा तपाईँकै छ होइन।
हजुर।
तपाईँ पेसेन्स चाहिँ कति चाहिने रहेछ त नेसनल टिममा?
एकदमै कहिलेकाहीँ त एकदमै गाह्रो पनि हुने रहेछ क्या। अब यत्रो 8 वर्ष भयो नि त, जो कोहीले सक्दैन जस्तो लाग्छ क्या अब। तर म के हो भने के गर्छु भने मभन्दा अगाडिको त मान्छेलाई पनि हेर्छु कि अब जस्तै विशाल दाईलाई नै हेरौँ होइन, विशाल दाईकै एउटा स्टोरी हेर्दाखेरि पनि सकेको हो क्या दाईले यत्रो, त्यही त
कति पेसेन्स चाहिन्छ नि त्यो पनि उहाँले त करियरभरिमा एउटा डेब्यू गरेर छोड्नु भएको होइन, छोड्नु भएको
एउटा हजुर छोड्नु भएको। अनि त्यो कुराले चाहिँ एकदमै अब आफूलाई चित्त बुझ्छ क्या दाइले, किनकि दाइले यताउता नसोचिकन आफ्नो देशको लागि आफ्नो फुटबलको लागि सोच्नु भयो नि त यत्रो वर्ष बाहिर बसेर। अनि तर मैले त 8 वर्ष बसेको छु, मैले त खेल्न पाइरहेको छु नि, मैले चान्स पाइरहेको छु, त्यही कुराले चाहिँ मलाई मोटिभेट गर्छ।
मोटिभेट गर्छ। र अर्को कुरा चाहिँ फेरि तपाईँसँगको एजको हिसाबले हेर्ने भने त तपाईँसँग त अझै धेरै समय बाँकी छ नि त होइन, त्यो
हजुर हजुर, एजको हिसाबले धेरै समय बाँकी पनि छ, एज ग्रुपको गेमहरू भएको भएर मैले धेरै एक्सपिरियन्स पनि गर्न पाइसकेँ, धेरै राम्रो राम्रो टिमसँग पनि खेलिसकेको छु, त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन।
पाउनु भएको छ।
तर सोच्दा सोच्दै कति ठाउँमा चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ। हजुर
भने फेरि मान्छे आफूलाई किन सेकेन्ड चोइस बनाउन चाहन्छ र जो कोहीले पनि होइन आफूलाई फर्स्टै चोइस बनाउन खोजिहाल्छ, तर अब सबै चिज त आफूले चाहे जस्तो त फेरि हुँदैन होइन।
हजुर हजुर, चाहे जस्तो हुँदैन। हजुर
धैर्यता त तपाईँले धैर्यताले त यहाँसम्म आयो, तपाईँले त्यो इन्डियासँगको म्याच तपाईँले खेल्न पाउनु हुने तपाईँको धैर्यताले होइन र।
हजुर, एकदमै।
यदि पेसेन्स तपाईँको टुटेको भए म खेल्दिनँ होइन, म अब के म सेकेन्ड नै हो चोइस हो, म किन खेल्ने भन्नुभयो भने त त्यो मौका पाउनुहुन्थ्यो र तपाईँलाई कस्तो रेस्पोन्स पाउनुभयो त्यो सेमी फाइनल पछि भन्नुहोस् त तपाईँले?
हजुर हजुर हजुर, एकदमै सबैले अब राम्रो गर्यो क्या, अब त्यो छुट्टै नै के। अब हामी फाइनल बाँकी छ नि त, तर पनि अब म्यासेजहरू पनि आउने, अब रिक्वेस्टहरू, अब नाम सुनेको मान्छेहरूको रिक्वेस्टहरू फलोहरू आउँदाखेरि त क्या खुसी लाग्ने क्या।
अनि
हजुर
यसै पनि तपाईँको एउटा फ्यान फलोइङ त यसै पनि छ होइन, तपाईँले एज ग्रुपमा खेल्दाखेरिको होस् होइन, क्लब लेभलमा खेल्दाखेरि होस्, हामीले देख्छौँ त्यो कुरा।
हजुर
तपाईँ अघिल्लो साफ च्याम्पियनसिपमा त तपाईँ खेल्नु भएको त होइन नि होइन, तर तपाईँको चाहिँ अटोग्राफ लिनेहरू त कति हुनुहुन्थ्यो होइन।
हजुर हजुर
भनेपछि फ्यान फलोइङ त तपाईँको थियो, तर खेलेर पनि तपाईँले आफूलाई एउटा प्रुभ गर्ने ठाउँ त पाउनुभयो नि त।
हजुर, प्रुफ गर्न मैले अन्डर एजमा त पाइरहेको नै थिएँ, तर नेसनल टिमबाट चाहिँ योपालि पाएँ, एकदमै खुसी पनि छु। अनि यस्तो लाग्थ्यो कि अब कहिले पाउने होला चान्स, कहिले खेल्ने होला भन्ने त हुन्थ्यो नै। अब एज ग्रुपमा त प्रुफ गर्ने त मैले गरिसकेको थिएँ, अब चाहिँ नेसनल टिममा अब कहिले चाहिँ पाउला र मैले मलाई प्रुफ गर्न सकौँ भन्ने हुन्थ्यो। अब कति धेरै म्यासेजहरू पनि आउँथ्यो, अब कहिले खेल्ने, के भएर नखेलेको, अब कतिलाई त थाहा छैन नि त, अनि किन किन नखेलेको, इन्जोर्ड छौ भन्थ्यो क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ डाइरेक्टली अब मभन्दा बेटर दिदी हुनुहुन्छ, मभन्दा धेरै एक्सपिरियन्सवाला दिदी हो, त्यही भएर पनि अब के अरे अब आउने दिनमा खेल्छु म भनेर चाहिँ मैले चाहिँ एकदमै उहाँहरूले पनि राम्रो मेसेज गर्ने, मैले पनि राम्रो गर्ने चाहिँ गरिरहेको हुन्थेँ।
हुनुहुन्छ। तपाईँलाई यसपल्ट त स्टार्ट गर्ने पनि मौका दिनुभएन मालदिप्सको गेममा तपाईँ खेल्नुभयो, उषाले पनि खेल्नुभयो, तिनैजना तपाईँहरूलाई अब एन्जेला त हुने नै भइहाल्यो, तपाईँहरू दुवैजनाले पनि त खेल्ने अवसर पाउनुभयो नि होइन।
हजुर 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 हजुर
डिमोटिभेट नहोस् भन्ने कुरामा त कोचहरूले पनि त सोचिराख्नु भएको रहेछ नि होइन।
हजुर हजुर, त्यही अब म खेल्छु त थाहा छ, तर उषा दिदी खेल्दा पनि मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या। अब किनकि उषा दिदी त मसँग अन्डर 18-19मा पनि जानुभयो नि त, अनि म मात्रै खेल्दाखेरि चाहिँ मलाई म आफै अब अन्डर एजमा त मै खेल्थेँ नि त, अनि मलाई कस्तो लाग्थ्यो भने कुनै कुनै गेममा त मलाई सब्सटिट्युट गरेर दिदीहरूलाई खेलाइदिनु भए पनि हुन्थ्यो कोचलाई भन्ने चाहिँ मलाई हुन्थ्यो। अनि त्यतिखेरै अनि मैले चाहिँ एउटा दुइटा गेममा चाहिँ मैले कोचसँग आफै पर्सनली कुरा गरेर पनि भनेको थिएँ कोचलाई, आज चाहिँ दिदीहरूलाई खेलाइदिउँ न त, त्यस्तो गाह्रो गेम पनि छैन, दिदीहरूको एक्सपिरियन्स पनि हुन्छ भनेर मैले उषा दिदी र सपना राई हुनुहुन्थ्यो त्यतिखेर मसँग, अनि मैले उनीहरू दुइटालाई मैले आफै पर्सनली कोचसँग कुरा गरेर खेलेको पनि थियो क्या। किनकि म सँगसँगै मेरो साथीहरू पनि गयो भने मजा हुन्छ क्या त्यो चाहिँ।
फेरि त्यो तपाईँले त्यो कुरा त आफूले पनि महसुस गर्नुभएको छैन, अनुभव गर्नुभएको छ।
हजुर, म आफैले अनुभव पनि गरेको छु नि त, अनि त्यही भएर चाहिँ मलाई चाहिँ सबैजना खेल्यो भने खुसी के। अनि योपालि पनि अब मेरो साथी समीक्षाले गेम खेलिरहेको थिएन, अनि त्यो पनि अलिक डिमोटिभेट होला जस्तो थियो क्या। अनि जहिले म उसको रुम जान्थेँ अनि फाइनलमा तै खेल्ने हो साथी, मैले के साथी तै खेल्ने हो फाइनलमा, मेन्टली प्रिपेयर भएर बस। मैले त्यसलाई जहिले पनि त्यही भन्थेँ क्या, जहिले पनि त्यो अलिकति सानो मन गर्ने बित्तिकै मैले त्यसलाई त्यही भन्थेँ कि फाइनलमा खेल्ने तैँले हो साथी, के अरे हरेस नखा, खेल्न पायो भने चाहिँ मिस्टेक नगर। समीक्षा जब छिर्यो नि फाइनलमा हाफपछि छिर्यो नि, म एकछिन पनि राम्रोसँगले कुर्सीमा बसेन होला क्या।
उसको लागि
उसको खुट्टामा बल आउने बित्तिकै म कराएँ, अगाडि कराएर अगाडि पुग्ने क्या। अनि साथीहरूले पनि जिस्काउँथ्यो क्या, सबैले मलाई हेर्दै क्या किन समीक्षालाई यति धेरै कराइरहेछ, अब मेरो साथी खेलिरहेछ नि त, मलाई चाहिँ म सँगसँगै मेरो साथीहरू पनि जाओस् भन्ने चाहिँ हुन्छ।
किन खेलोस्? तपाईँहरू त फेरि दुवैजना रौतहटबाट होइन, उहाँ पनि रौतहटबाट।
हजुर हजुर, एज ग्रुपदेखि लिएर स्कुलदेखि लिएर मेरो घर छेउमै पनि हो उसको घर।
तपाईँको एज ग्रुपदेखिकै साथी उहाँ चाहिँ? ए रौतहटमा, त्यो भएर बढी माया रहेछ नि त।
हजुर हजुर, होइन माया त म सबैलाई गर्छु। अब साथीहरू सानो मुख लगाएको अब आफूलाई चित्त बुझ्दैन क्या। अब म सानो मन लगाइरहेको छु भने पनि उनीहरूले आएर मलाई हँसाउने गर्छ। अनि त्यही भएर अनि हामी चाहिँ एकदम मिलेर बस्छौँ सबैजना, त्यही भएर चाहिँ सबैजना खुसी होस् भन्ने हुन्छ।
फेरि समीक्षाको कुरा चाहिँ अब स्कुलदेखि सँगै भनेपछि त सानो उमेरदेखि नै होइन?
सानैदेखि हजुर, घर पनि नजिकै फेरि। हजुर, ट्रेनिङ चाहिँ मभन्दा उसले पछि नै गरेको हो।
अनि ट्रेनिङ पनि तपाईँहरू सँगै सुरु गर्नुभएको?
हजुर, मैले नेसनल टिम नै खेलिसकेपछि गरेँ होला उसले स्टार्ट चाहिँ।
ए अलिक पछि मात्रै गऱ्यो।
हजुर, ऊ चाहिँ हजुर अलिक पछि भयो मभन्दा।
अब नेसनल टिमको जस्तो अब सेमी फाइनलको एउटा सेलिब्रेसन, एउटा तपाईँको आफ्नो पर्फर्मेन्स त रहिहाल्यो, फाइनलमा पुगेपछि के भयो त?
फाइनलमा पनि गोल खायौँ सुरुमै। त्यतिखेर त अब के भयो भने हामीले गोल हान्छ भन्ने चाहिँ थियो, किनकि हामीसँग धेरै एक्सपिरियन्स भएको स्ट्राइकर हुनुहुन्छ नि त, अनि गोल हान्छ भन्ने चाहिँ थियो। तर गोल पनि हान्यो। त्यसपछि चाहिँ सबैजना खुसी थियौँ। अनि पछि त खेल्दा खेल्दै टाइम पनि हामीसँग थोरै थियो। अनि त्यतिखेर पनि ट्राइब्रेकर भयो भने चाहिँ म छिर्छु भनेर क्या आफूले आफैलाई एकदमै मनमा एकदमै।
मनमा थियो त्यो।
अनि त्यसपछि अनि धेरै टाइम पनि थिएन, म वार्म गर्न पनि गएँ। अनि म सँगसँगै 4-5 जना केटीहरू पनि थियो वार्म गर्ने, उनीहरू चाहिँ बिस्तारै वार्म गर्दै थियो। म चाहिँ एक्लै कुदिरहेको थिएँ कि, किनकि म त तात्तिनु पऱ्यो, म त अहिले छिर्छु, आफूले आफूलाई कि म त छिर्छु, त्यही भएर म चाहिँ एक्लै तातिरहेको थिएँ कि, कुदिरहेको थिएँ, वार्म गरिरहेको थिएँ, म चाहिँ तातिरहेको थिएँ। अनि अब खेल्दा खेल्दै अब फेरि हामीले गोल खान पुग्यौँ। त्यसपछि पनि हामीसँग टाइम थियो, 5-6 मिनट थियो, पछि फेरि टाइम थपेको थियो। म चाहिँ हान्छ नै होला भनेर म चाहिँ उनीहरूको कुरा नसुनेर एक्लै वार्म गरिरहेको थिएँ क्या। अब गेम अब भनेको जस्तो भएन, ब्याड लक, त्यही त अब ब्याड लक भयो।
ब्याड लक, तपाईँको पनि ब्याड लक, नेपालको पनि ब्याड लक होइन?
तर पनि हामीले चाहिँ राम्रो खेल्यौँ जस्तो लाग्छ। अब हामीले जुन हिसाबले अब ट्रेनिङ पाइरहेको छौँ, क्लोज क्याम्प पाइरहेको छौँ, हरेक कुरा पाइरहेको छौँ, त्यो हिसाबले चाहिँ हामीले धेरै राम्रो खेल्यौँ जस्तो लाग्छ।
जति हाम्रो तयारी थियो त्यो अनुसारको प्रदर्शन चाहिँ हाम्रो राम्रो,
एकदमै हाम्रो तयारी भन्दा पनि प्रदर्शन राम्रो भयो जस्तो लाग्छ। हजुर हजुर, प्रदर्शन अलि राम्रो भयो।
तयारीभन्दा अझ राम्रो प्रदर्शन भयो। फेरि खेलाडीलाई त एउटा दबाब हुन्छ नि, तपाईँको तयारीमा धेरै ध्यान पुग्दैन अनि रिजल्ट चाहिँ सबैलाई फेरि जित्नै चाहिन्छ होइन?
हजुर
त्यो समस्या छ नि हाम्रो।
हजुर, अब
त्यो एज ग्रुपमा पनि त्यस्तै हो?
एज ग्रुपमा पनि अब त्यस्तै नै भनौँ। अब ट्रेनिङ धेरै लामो हुँदैन, सिलेक्सनले गरेर हुन्छ।
हुँदैन,
अनि अब जित्न त फेरि कसलाई चाहिँ मन लाग्दैन र।
लाग्दैन, पक्कै पनि।
अब हेर्ने मान्छेलाई, दर्शकहरूलाई, हाम्रो फ्यानहरूलाई त जित्ने मन हुन्छ भनेपछि हामी खेल्नेलाई कति मन हुन्छ।
खेल्नेलाई किन नहुने, पक्कै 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 हो नि।
हजुर
अब तपाईँको अलिकति पुरानो कुरा गर्ने हो भने होइन, तपाईँ एज ग्रुपमा पनि खेलिसक्नुभयो, क्याप्टेन्सी पनि गरिसक्नुभयो, तपाईँले सानो एजमा धेरै चिज एचिभ गरिसक्नु भएको छ नि होइन?
हजुर हजुर हजुर, टाइटल बाँकी छ।
टाइटल चाहिँ बाँकी छ, टाइटल जित्न बाँकी छ, तर धेरै खाले एक्सपिरियन्स गरिसक्नु भएको छ होइन?
हजुर
अब क्लब लेभलमा पनि तपाईँले आफूलाई चाहिँ एउटा त्यहाँको त तपाईँ फर्स्ट चोइस भइहाल्नुभयो। मैले अलिकति तपाईँसँग जान्न खोजेको चाहिँ रौतहट त एउटा फुटबलिङ माहौल, त्यो पनि महिला फुटबलको एउटा माहौलबाट आउनुभएको तपाईँ होइन?
हजुर,
तपाईँको बाल्यकाल पनि अब सामान्यतया अरू प्लेयरहरूको जस्तो छ, हाम्रो सबैको सिमिलर खालकै छ नि, एकदमै स्ट्रगल गरेर आउनु पनि, तपाईँको पनि मलाई सुन्न मन लाग्यो।
मेरो चाहिँ कस्तो थियो भने एनसिएल लिग भएको थियो रौतहटमा। त्यतिखेर चाहिँ मलाई चाहिँ त्यो गेमहरूको बारेमा केही पनि थाहा थिएन, तर मेरो मम्मीलाई चाहिँ कता कताबाट थाहा पाउनु भएछ मम्मीले चाहिँ। अनि त्यो एनसिएल गेमदेखि चाहिँ रौतहटमा एकदमै फुटबलको क्रेज बढ्यो क्या, लेडिजको गेम भएपछि चाहिँ अनु दिदीहरू आएर खेल्नु भएको रहेछ, मलाई त्यो केही पनि थाहा छैन। अनि त्यसपछि चाहिँ एकदमै क्रेज बढ्यो। अनि त्यसपछि त्यो एनसिएल गेम सकिने बित्तिकै दिदीहरू, अन्ता केसी दिदीहरू, निशा दिदीहरू चाहिँ खेल्न जानुभयो कि ट्रेनिङ गर्न जानुभएको रहेछ।
भनेको त्यही चन्द्र चट रौतहटमै।
हजुर, रौतहटमा। हजुर हजुर। एनसिएल गेम सकिने बित्तिकैदेखि दिदीहरूले थाहा पाएर फुटबल कि लेडिजको यस्तो हुने रहेछ भनेर थाहा पाउने बित्तिकै दिदीहरू जान लाग्नुभयो। तर मलाई चाहिँ यो बारेमा केही पनि थाहा थिएन। अनि मम्मीले कताबाट थाहा पाउनु भएछ। अनि त्यसपछि अनि मेरो गाउँबाट पनि अझै पछाडिको गाउँकोहरू जाने रहेछ क्या साइकलमा बिहान बिहान।
तपाईँको कुन गाउँ?
म चाहिँ गैरी गाउँको, रौतहट। हजुर
रौतहट चन्द्रमायापुर नगरपालिकाभित्र पर्छ कि?
हजुर, भित्रै 6 नम्बर।
ए, कति नम्बर वडा? 6 नम्बर।
हजुर, गैरी गाउँ।
गैरी गाउँ। ल, अनि त्यहाँको मान्छेलाई थाहा हुनु पऱ्यो नि अन्जनाको बारेमा पनि, होइन?
हजुर। मेरो गाउँबाट पनि पछाडिको गाउँबाट चाहिँ साइकलमा बिहान बिहान जाने रहेछ दिदीहरू साथीहरू। अनि मैले चाहिँ त्यतिखेरसम्म पनि मलाई चाहिँ अब त्यो इन्ट्रेस्टै नभएको कुरा, अनि मैले इन्ट्रेस्ट पनि लिइनँ, कहाँ गएको के गएको पनि नहुने। अनि म चाहिँ घरमै बस्थेँ, केही मतलबै नहुने। अनि त्यसपछि पछि मम्मीले थाहा पाउनु भएछ। अनि मम्मीले चाहिँ गाउँको मेरै घर छेउको एउटा साथी पनि जाने रहेछ, अनि उसलाई चाहिँ लिएर जा भन्नुभयो क्या। अनि बिहान बिहान ट्रेनिङ जानुपर्ने, अनि बिहान उठेर त को जानु, मजाले सुत्ने नि होइन।
कति टाढा तिम्रो घर, तपाईँको घरदेखि चाहिँ?
अनि मेरो घरबाट चाहिँ 2 किलोमिटर नै छ होला ग्राउन्ड चाहिँ।
ए, ग्राउन्ड पुग्न। हजुर हजुर।
हजुर। अनि त्यति टाढा छ, अनि बिहान उठेर त बिहान पनि अब अँध्यारै हुने के केटीहरू निस्किँदा, घरबाट निस्किँदा त। अनि यति बिहान बिहानै त के जानु भनेर जानै मान्थिनँ। मम्मीले त जबरजस्ती जबरजस्ती के जबरजस्ती नै गरेर म गएँ। अनि मम्मीको एकदमै जबरजस्तीले गएँ म। अनि गएपछि चाहिँ अब त्यसपछि साथीहरू भयो। अनि कतिमा चाहिँ कति कुराहरू चाहिँ अब त्यही बुटहरू नहुने, जर्सीहरू नहुने, त्यो टी सर्टहरू त्यो बच्चामा त्यो फुलहरू भएको टी सर्टहरू हुन्छ नि, अनि त्यो बुट्टे कलरको हाफ पेन्टहरू हुन्थ्यो कि ब्ल्याक कलरको फुल फुल भएको, अनि बुट्टेवाला हाफ पेन्ट के, म त्यो लगाएर ट्रेनिङ गर्थेँ कि, त्यो अझै मलाई याद छ। अनि त्यस्तो लगाएर ट्रेनिङ गर्थेँ। अब जुत्ता नहुने, त्यतिखेर त 11 वर्ष जति थियो होला।
कुन एजमा तपाईँ त्यो बेला कुन एजमा हुनुहुन्थ्यो?
हजुर।
अनि?
अब अनि त्यस्तो लगाएर ट्रेनिङ गर्थेँ। अनि जुत्ता नहुने, अब आफूभन्दा अब पहिले गइसकेको केसी दिदीहरू, निशा दिदीहरूले जुत्ता लगाउने, अनि कसैले किल्चिदियो भने पनि घाउ हुने गरेर के। अनि कोच पनि त्यस्तै कडा फेरि हाम्रो स्वर्गीय सर शेरबहादुर दर्लामी।
शेरबहादुर दर्लामी, हजुर।
हजुर। गुरु एकदमै कडा, अबि छेउमा आउनुभयो भने पनि तर्सिने क्या हामी त सबैजना, एकदमै डर लाग्थ्यो। अनि म त घर आएर मम्मीलाई म त जाँदिनँ, जुत्ता पनि छैन, लुगा पनि छैन, अनि त्यही माथि गुरुले पनि कसरी कराउँछ, म त जाँदिनँ भनेर मम्मीसँग रुन्थेँ के। कस्तो एकदमै कडा हुनुहुन्थ्यो कि कोच चाहिँ हाम्रो, अनि एकदमै डराउँथ्यो, म त जाँदिनँ भने। अनि पछि अनि त्यति मात्रै होइन, गुरुले चाहिँ हामीलाई गुरुले चाहिँ ग्राउन्डलाई पनि एकदमै माया गर्नुहुने क्या। त्यो ग्राउन्डमा कुरोहरू आएको हुन्छ नि, त्योहरू हामीले चिसो महिनामा हाम्रो हातले गुरु सँगसँगै हामीले पनि त्यो कुरोहरू निकाल्नु पर्थ्यो क्या। कुरो निकाल्ने अनि मात्रै ट्रेनिङ गर्ने त्यस्तो थियो क्या। अनि मम्मी यस्तो यस्तो गराउँछ, म त जाँदिनँ, बुट पनि छैन, अनि जाडो महिनामा झन् त्यस्तो चिसोमा, अनि नङमा पुरै त्यो माटो पसेर हिलोहरू पसेर घाउ हुने क्या, नङ गाडिने, अनि त्यस्तो हुने। अनि म त जाँदै जाँदिनँ, अब त म जाँदै जाँदिनँ भनेर गइनँ नि। जबरजस्ती जबरजस्ती गरेर मम्मीले लग्न खोज्ने, म त जाँदै जाँदिनँ, रुएरै बस्ने म त क्या। अब आफूलाई पो गाह्रो हुन्छ, मम्मीलाई के थाहा आफूलाई कति दुख्छ भनेर। अनि म त जाँदिनँ भन्थेँ। अनि पछि मम्मीले मलाई जर्सी बुट किनेर ल्याइदिनु भयो, अङ्कलसँग पैसा सापट्टि मागेर। त्यसमा पनि
तपाईँहरूको चाहिँ आर्थिक अवस्था कमजोर त्यति बेला?
अब मेरो मात्रै होइन, रौतहटमा सबैको नै त्यस्तै छ क्या, उस्तै उस्तै।
सबै अधिकार सबै प्लेयरहरूको लगभग उस्तै उस्तै पृष्ठभूमि छ नि।
हजुर। अब म मात्रै नभनेर मेरो साथीहरूको सबैको हेऱ्यो भने त्यस्तै नै छ। अनि
तपाईँहरूले ट्रेनिङ गर्दाखेरि चाहिँ त्यहाँ कतिजना जति हुनुहुन्थ्यो त्यति बेलामा?
100जना नै पुग्थ्यो, 100 110 त्यसरी पुग्थ्यो।
100जना केटीहरू मात्रै अनि हुन्थेन?
हजुर। केटाहरू त कोही पनि हुन्थेन। हजुर। अनि त्यस्तोमा पनि अब आर्थिक स्थिति राम्रो नहुने, अनि घरमा फेरि मेरो फ्यामिली त अब हामी बच्चाहरू नै 4जना, अनि हजुरबा हजुरआमा, ठुल ड्याडी, मम्मी बाबा हुँदा त धेरै मान्छे भयो, काम गर्नुहुने पैसा कमाउनु हुने ड्याडी मात्रै।
मात्रै।
अनि त्यसपछि चाहिँ हजुर जोइन्ट फ्यामिली।
तपाईँहरू जोइन्ट फ्यामिली हुनुहुन्छ? ए, 4जना भन्नाले चाहिँ तपाईँ?
अनि त्यसपछि चाहिँ मेरो दुईवटा दाइ अनि एउटा दिदी अनि म। हजुर हजुर, म कान्छी।
ए, तपाईँ कान्छी?
अनि आर्थिक स्थिति हेरेरै अब सानैदेखि मलाई चाहिँ त्यो पैसाहरू फुर्मास गर्न मन नलाग्ने क्या, किन हजुर देखिकन त्यो फुर्मासै गर्न मन नलाग्ने, अनि आफूलाई केही आवश्यक छ भने पनि भन्न मन नलाग्ने क्या।
मतलब आफ्नै घरको अवस्था देखिकन त्यो। ए, थाहा छ आफूलाई छैन भनेर।
थाहा छ आफूलाई छैन, त्यही भएर। अनि त्यही भएर मैले कहिले पनि बुवालाई चाहिँ बुवा मलाई जुत्ता किनिदिनु, मलाई जर्सी किनिदिनु चाहिँ मैले भनिनँ क्या। अनि किनकि हामी यतिजनालाई हेर्नु, खुवाउनु, पढाउनु, हेर्नु पर्नेछ एकजनाले मात्रै।
पर्छ।
दाईहरू पनि सानसानै पढिरहेको, दिदी पढिरहेको, म पढिरहेको, अनि भन्थिनँ मैले। अनि पछि मम्मीले चाहिँ सापट्टि मागेर, पैसा सापट्टि मागेर
मम्मीलाई चाहिँ सापट्टि गरी गरी छोरीलाई खेलाउनै पर्ने।
एकदमै खेलाउनु भयो नि मम्मीलाई चाहिँ, किनकि अनु लामा भनेर नाम सुन्नुभएछ मम्मीले, यति धेरै गोल गर्ने मान्छे, विदेश गएर खेलेको, अनि जागिर छ, सबै कुरा भरिपूर्ण, फुटबलमा त भरिपूर्ण हुने रहेछ।
अह अह
अब म अहिलेसम्म मेरो फ्यामिलीसँग काठमाडौँ आएको छैन अहिलेसम्म पनि, अहिले पनि, अनि अहिलेसम्म आएको छैन।
अहिले पनि? अह
अनि अनु लामा के अरे फुटबल खेल्यो भने त अनु लामा दिदीहरू त काठमाडौँ बस्छ अरे, मेरो छोरी काठमाडौँमा बस्छ, त्यो मम्मीको छुट्टै के।
अह
अब मेरो छोरी चाहिँ हामीभन्दा अगाडि बढाउनु पर्यो, जागिर खाओस्, विदेश विदेश जाओस्, मेरो छोरीको नाम आओस्, टिभीमा आओस्, पत्रिकामा आओस् भन्ने मेरो मम्मीको सोच चाहिँ।
बढोस्। नाम अह
अनि त्यही भएर त्यही कारणले नै मलाई चाहिँ मम्मीले त्यति धेरै फोर्स गर्नुभएको रहेछ भन्ने अहिले हुन्छ।
अहिले चाहिँ थाहा हुन्छ नि होइन?
हजुर,
त्यो बेलामा कर नगरेको भए त आज अन्जना चाहिँ आउँदैन होइन?
यो ठाउँमा चाहिँ हुने थियो।
अनि अब अर्को मैले तपाईँलाई जान्न खोजेको चाहिँ तपाईँ जस्तो तपाईँसँग गोलकिपरको त्यो क्षमता छ भन्ने कुरा या तपाईँलाई किपिङ गर्नुपर्छ भनेर चाहिँ कसले सजेस्ट गर्यो?
हजुर हजुर
सुरुमा त तपाईँलाई ट्रेनिङ गराउँदा त अरूलाई जस्तै ट्रेनिङ भयो होला होइन?
हजुर।
कहिले तपाईँलाई थाहा भयो कि म किपिङको लागि चाहिँ म फिट छु भन्ने कुरा तपाईँले कहिले थाहा पाउनुभयो?
खेलिसकेपछि चाहिँ अब जसलाई पनि गोलै हान्न मन हुन्छ, किनकि गोल हानेरै जित्ने हो।
जित्ने हो,
झन् गोल भनेपछि मैले गरेको गोल भनेपछि चाहिँ मेरो गोल भयो नि त, एक्स्ट्रा भयो नि त, सबैको मनमा त्यो हुन्छ, मेरोमा पनि त्यही नै थियो।
एक्स्ट्रा भयो नि होइन?
अनि अगाडि खेल्ने, ड्यामडुम ड्यामडुम खेल्ने, गोल हान्ने, रमाउने त्यो थियो। अनि पछि चाहिँ गुरु आफैले नै मलाई गोलकिपर खेल्नुपर्छ, हाइट छ तेरो भन्नुभयो। अनि म मानिनँ क्या, गोलकिपर चोट लाग्ने, लड्नुपर्ने, त्यो पछि बल आउँदैन, अनि त्यसमा पनि अनि लड्नु पर्यो, त्यो बल आइरहेको छ त्यसमा लड्नु पर्यो।
पछाडि बस्नु पऱ्यो, बल आउँछ कि आउँदैन होइन? लड्नु पऱ्यो,
अब को लड्छ, अब खुट्टाले खेल्ने कुरा लडेर समाएर भयो त दुख्छ आफूलाई लडेपछि।
किन लड्ने अनि अनि
अनि म चाहिँ मानिनँ। अनि फेरि गुरु चाहिँ त्यतिखेर साइकल हाँक्नुहुन्थ्यो क्या, साइकल हाँकेर अनु लामा दिदीलाई पनि बागमतीसम्म, हाम्रो चपुरबाट 13 किलोमिटर हो बागमती, त्यहाँसम्म पनि गुरु साइकलमै दिदीहरूलाई ट्रेनिङ गराउनु जानुहुन्थ्यो क्या। अनि त्यसरी नै गुरु मेरो घरमा आउनुभयो साइकलमै, अनि मम्मीलाई नै भन्नुभयो तिम्रो छोरी चाहिँ गोलकिपर खेल्नुपर्छ, हाइट ठुलो छ, गोलकिपर खेल्नुपर्छ। अनि फेरि कोचले मम्मीलाई भनिसक्नु भएपछि मम्मीबाट मैले, अनि फेरि अनि त्यसपछि चाहिँ मैले किपर ट्रेनिङ गर्न थालेँ। अनि त्यतिखेर चाहिँ हजुर म त मान्दिनँ, अनि त्यही भएर मम्मीकै थ्रुबाटै गोलकिपरै खेल्नुपर्छ भनेर आयो।
तपाईँले मान्नुहुन्न भनेर सायद मम्मीलाई भन्नुभयो होला।
अनि त्यतिखेर पनि अब खेल्न मन नलाग्ने, अनि खेल्न पनि थाहा पनि नभएको, अब त्यतिखेर डिबक्स पनि थाहा नभएको, अनि दिदीहरूले आफूभन्दा अगाडिको दिदीहरूले त्यो ग्राउन्ड कोर्थ्यो कि खुट्टाले त्यो चिन्ह बनाउँथ्यो कि, त्यतिखेर त त्यो थियो, अहिले त छैन।
चिन्ह बनाउनु।
अनि त्यो देख्थेँ कि मैले त के गरेको होला दिदीहरूले भन्थेँ कि, अनि म पनि किपर बस्न गएपछि त्यही गर्थेँ कि, अब त्यो के के गर्नै पर्ने हो कि, त्यही भएर म पनि त्यस्तै गर्थेँ कि। तर मलाई थाहा थिएन के हो भनेर। डिबक्समा चाहिँ हातले समाउनु पर्ने रहेछ, त्यो पछि बाहिर गएपछि चाहिँ होइन रहेछ। एकचोटि त्यत्तिकै गेम खेलिरहेको थियो, अनि जुन डिबक्सको बाहिर त्यो लाइन हुन्छ नि, त्यो बाहिर आएर त्यो भित्र गएर मैले बल समाएँ कि। अब मलाई त त्यो पनि डिबक्स थियो, त्यहाँ पनि हातले समाउने, अनि त्यो चाहिँ होइन रहेछ क्या।
समाउने
त्यतिखेरदेखि चाहिँ मैले थाहा पाएँ कि डिबक्स चाहिँ यस्तो रहेछ, ठुलो डिबक्स यस्तो रहेछ, सानो डिबक्स यस्तो रहेछ भनेर त्यतिखेर थाहा पाएँ।
कहाँसम्म हातले समाउन पाउने, कहाँ गएपछि खुट्टाले हान्न पर्ने।
हजुर, त्यो चाहिँ अनि पछि थाहा भयो, नत्र त्यस्तो धेरै चाहिँ थाहा थिएन।
भनेपछि अनि तपाईँलाई जबरजस्ती एउटा त फुटबल खेल्नै जबरजस्ती, अनि त्यसपछि जबरजस्ती फेरि किपरमा, भनेपछि अन्जनाको चोइसले त भएन रहेछ नि त।
हजुर, किपर चोइसले त के पनि नै भएको होइन। अब खेल्नु मात्रै होइन कि अब खेल्यो, बिहान बेलुकै ट्रेनिङ जानु पर्यो।
पर्यो।
अब बिहान बेलुका गएन भने घरमा हजुरबाले धरी किन ट्रेनिङ गएनस् कराउने के, ट्रेनिङ त्यो रेगुलर भएपछि।
भनेको तपाईँहरूको चाहिँ त्यो रौतहटको एउटा माहौलले नै तपाईँहरूलाई त्यहाँसम्म पुस गरेको भन्न खोज्नु पऱ्यो होइन त?
हजुर, माहौलले नै हो। हजुर
रौतहटमा त्यो महिला फुटबलमा जसरी शेरबहादुर दर्लामी तपाईँहरूको प्रशिक्षकले जसरी त्यहाँको माहौल बनाउनु भयो, त्यो माहौलबाट तपाईँलाई चाहिँ उम्किन नदिनु भएको रहेछ हरिहर होइन त?
हजुर, नदिनु। हजुर हजुर।
त्यसरी बुझ्नु पऱ्यो।
अनि हजुर एकदमै गाली गर्ने क्या, अब एक दिन ट्रेनिङ गएन भने पनि गाली खाने, अनि त्यो गाली खानुभन्दा त ट्रेनिङ गएको बेस्ट।
बरु ट्रेनिङ।
अनि ट्रेनिङ गयो बिहान र बेलुका ट्रेनिङ, अनि त्यसपछि पनि कोचको लेक्चर, कोचको गाली, अनि कोचले पनि अब पढ्नै पर्यो। हाम्रो शेरबहादुर गुरुको चाहिँ के थियो भने खेलेर मात्रै होइन पढ्नु पनि पर्छ भन्ने थियो।
पर्छ।
अनि त्यसरी चाहिँ कोचले हामीलाई ट्युसन पनि गुरु आफैले फुटबल खेलाउने, त्यसपछि कोचिङ कोच पढाउने पनि हामीलाई।
पढाउने पनि उहाँ आफै? ए,
अब हामी त सानो सानै थियो, हामीलाई कका कि यस्तोहरू पनि गुरुले नै पढाउनु हुन्थ्यो क्या, गुरुले पढाउनु हुने।
पढाउनुहुन्थ्यो। ए,
अनि त्यसपछि ट्रेनिङ सकेर हतार हतार घर गयो, घर गएर स्कुल जानुपर्ने। अनि स्कुल जाँदाखेरि स्कुलको गेटमा गएर गुरु उभिएर बस्ने के, को को आएको छ कि छैन।
छैन। ए,
अब स्कुल गएन भने बेलुका ग्राउन्डमा नगए भयो, गाली खाने भयो।
स्कुल चाहिँ कति टाढा तपाईँको?
स्कुल चाहिँ धेरै टाढा छैन मेरोबाट, हिँडेरै 8-10 मिनटमा पुग्छ।
मिनटमा पुग्छ।
हजुर, नजिकै छ, त्यस्तो टाढा छैन।
ए ए,
अनि गुरु त अगाडि गएर बस्नुहुने कि, अब गुरुको डर के पनि छोड्नै मिलेन क्या।
केही छोड्न मिलेन, ट्रेनिङ पनि छोड्न मिलेन, पढ्न पनि छोड्न मिलेन।
हजुर, ट्रेनिङ म बिरामी भएँ आउन सक्दिनँ भनेर भन्न नपाएँ, साथीहरूलाई त्यो उयो गर्न नपाएँ, ग्राउन्डमै जाने त्यहीँ रेस्ट गर्ने, बिरामी नै भयो भने त्यस्तो डेन्जर हुनुहुन्थ्यो।
बिरामी नै भए पनि
अब कोचको डरले पनि अब घरमा बस्ने कुरै भएन क्या।
जानै पऱ्यो। कति समय उहाँसँग तपाईँले कोचिङ गर्नुभयो?
धेरै चाहिँ गर्न पाइनँ मैले, 1 वर्ष 2 वर्ष जति गर्न पाएँ कि।
तर त्यति बेलासम्म तपाईँ चाहिँ अब मेन्टली प्रिपेयर भइसक्नु भएको छ कि मैले खेल्नुपर्छ, मैले ट्रेनिङ गर्नुपर्छ, अनि बुझिसक्नुभयो तपाईँले त्यति बेलासम्म?
हजुर हजुर, एकदमै 2 वर्षसम्म त बुझिसकेको थिएँ। 2 वर्षमा त मैले गेम नै त खेलेको थिइनँ होला, तर कतै कतै दिदीहरूसँगै कोचको चाहिँ हाम्रो सेरी गुरुको चाहिँ के थियो भने टिममा 11जना खेल्ने हो अनि लग्ने 23जना हो। तर कोचको चाहिँ माइन्डमा के थियो भने अफिसियलहरू त्यत्तिकै अफिसियलहरू लगेर घुमाउनु भन्दा प्लेयरहरूलाई लगेर एक्सपिरियन्स हुन्छ भन्ने थियो क्या टिमसँगै।
प्लेयरलाई टिमसँगै बस्ने बानी बस्छ होइन?
हजुर, त्यस्तो भएर चाहिँ हामी एक्स्ट्रा हामी 6-7 जना जहिले बच्चाहरू हामी जान्थ्यौँ कि टिमसँग।
हजुर। त्यो कल्चरसँग घुलमिल होस्, अरू नयाँ प्लेयरहरूसँग खेल्नलाई तपाईँलाई तयार पार्दै पनि त लानु पऱ्यो नि होइन?
हजुर हजुर हजुर, गुरुको चाहिँ पहिल्यैदेखिको अब त्यतिखेरको सोच त्यस्तो थियो क्या। अनि हामी हेर्न दिदीहरूसँगै हिँड्थ्यो त्यसरी। अनि धेरै कुरा कोचले सेरी गुरुले नै गर्दाखेरि चाहिँ धेरै कुरा भयो जस्तो लाग्छ।
एउटा कुरा तपाईँको मम्मीको कारण र अर्को शेरबहादुर दर्लामी जसको कारणले गर्दाखेरि तपाईँ फुटबलमा कन्टिन्यू गर्नुभयो होइन त।
हजुर हजुर हजुर,
अनि अब तपाईँले खेलेको चाहिँ आफैले सुरुमा पहिलो म्याच तपाईँको डेब्यू म्याच क्या कहिले खेल्नुभयो तपाईँले? रौतहटबाट
रौतहटबाटै चाहिँ मैले खेलिनँ सुरुमा, सर्लाहीबाट, किनकि भने त 100जना 110जना हुन्थ्यो।
खेल्नु भएन? कहाँबाट खेल्नुभयो त सुरुमा?
हामीभन्दा सिनियर दिदीहरूलाई हामीले त्यो लाइन अपको बेलामा यसरी हेर्नु पर्थ्यो क्या दिदीहरूलाई, त्यति धेरै
त्यति धेरै हुने भनेपछि तपाईँ पहिलो चोइस त्यहाँ पनि हुनु भएन त्यसो भए।
हुनु थिइनँ म।
अनि
कस्तो थियो भने अब मेरो हाइट त ठुलो, तर पनि म जुनियर भएपछि म पछाडि नै बस्नुपर्ने कि हजुर, सिनियर वाइज चाहिँ अगाडि यसरी दिदीहरूलाई हेर्नुपर्ने, अनि त्यस्तो थियो।
हाइटको कारणले।
अनि पछि पछि मेरो साथीहरू अन्डर 14 खेल्यो, अस्मिता वैद्य भन्ने साथीहरू अन्डर 14 उनीहरूले खेल्यो। अनि त्यो हजुर हजुर, भुइँचालोको बेलामा त्यतिखेर चाहिँ मैले खेलिसकेको थिएँ।
अन्डर 14 भने नेसनल हाम्रो नेपालबाटै? ए,
तर म त्यतिखेर चाहिँ मैले म्याचहरू कुनै पनि खेलेको थिएन, काठमाडौँ पनि आएको थिएन त्यति बेलासम्म।
आउनुभएको थिएन।
अनि साथीहरू खेल्न आयो यता काठमाडौँ, भुइँचालोहरू पनि आयो त्यतिखेर पनि। अब कति कुराहरू भयो त्यतिखेर पनि। अनि त्यसपछि चाहिँ उनीहरू आएपछि झन् अब सँगै बसिरहेको साथीहरू मभन्दा सिनियर भयो नि त। अनि म चाहिँ लम्बु, अनि उनीहरू चाहिँ मभन्दा अगाडि के। अनि पछि अनि रौतहटबाट पनि चान्स नपाउने, रौतहटबाट धेरै दिदीहरू भएर अनि सर्लाहीमा टिम नहुने त्यतिखेर। अनि गुरुको चाहिँ एकदमै सबै प्लेयरहरूलाई लिएर जाऊँ टाइपको क्या। अब रौतहटबाट भएन, अब सर्लाहीबाट हाम्रै सेकेन्ड टिम सर्लाहीबाट लिएर जाऊँ। अनि म चाहिँ सर्लाहीबाट खेल्थेँ जहिले पनि।
ए,
अनि कति गेम रौतहटसँगै पर्थ्यो कि, अब हार्ने हार्नु त है, तर पनि मैले चाहिँ त्यतिखेर पनि मैले चाहिँ सक्ने गर्थेँ।
तपाईँभन्दा राम्रो किपर हुनुहुन्थ्यो रौतहटमा त्यसो भन्नु मतलब?
राम्रो राम्रो पनि सिनियर पनि, हजुर दुईजना हुनुहुन्थ्यो।
सिनियर पनि। ए, भने त पहिलो चोइस त तपाईँ रौतहट पनि होइन नि त होइन?
होइन होइन, त्यसपछि सर्लाहीबाट खेलेँ। सर्लाहीबाट खेलेपछि अन्डर एजमा म अन्डर 14मा पनि सर्लाहीबाटै परेको।
ए, सर्लाहीबाट खेल्दाखेरि कल भएको।
सर्लाहीबाटै हजुर कल भएर काठमाडौँ आएँ। काठमाडौँ अनि मैले 14 पनि खेलेँ।
हजुर।
अनि त्यसपछि चाहिँ रौतहट गएपछि अनि प्रधान सेनापति गेम भयो। अनि त्यसमा चाहिँ के भयो भने हाम्रो फर्स्ट सिनियर किपर चाहिँ इन्जोर्ड हुनुभयो क्या त्यतिखेर ट्रेनिङमै इन्जोर्ड,
भनेको तपाईँको सर्लाहीको किपर इन्जर्ड हुनुभयो कि?
होइन रौतहटको।
ए, रौतहटको किपर।
त्यसपछि त म रौतहटै ब्याक भएँ।
ए, ओके ओके, अँ अँ
अनि त्यसपछि रौतहटमा त हामी 3जना किपर थियौँ। अनि म त थर्ड भएँ नि त, सानो भर्खर खेलेको किपर पनि। अनि 2जना सिनियर हुनुहुन्थ्यो, एउटा मेन सिनियर दिदी जो चाहिँ सेटमा खेल्नुहुन्थ्यो, दिदी चाहिँ इन्जोर्ड हुनुभयो, नि इन्जोर्ड हुनुभयो। अनि त्यसपछि चाहिँ अनि प्रधान सेनापतिमा रौतहटको सिनियर टिमबाट फर्स्ट टाइम काठमाडौँ आएँ क्या म।
प्रधान सेनापति कप खेल्नु पहिलोपल्ट त्यही हो काठमाडौँ आएको कि 14मा आइसक्नु भएको थियो?
ए होइन, रौतहटबाट 14मा चाहिँ आएँ, रौतहटबाट चाहिँ फर्स्ट टाइम।
मलाई त काठमाडौँ आउँदाको अलिकति केही प्रसङ्ग याद छ भने म सुन्न मन लाग्यो।
हजुर, फर्स्टचोटि आउँदाखेरि त अब कति उयो एन्फा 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 भनेको ग्राउन्ड त यस्तो छ अरे भनेको।
सुनेको।
हजुर, अनि सानै
कोसँग आउनुभयो त तपाईँ?
रौतहटकै मेरो साथीहरू थियो, कोच पनि कोचले नै छोडिदिनु भयो हामीलाई।
ए हजुर।
हजुर, हामी त अब धेरै पढ्ने त्यतिखेर त, अनि रौतहटको भनेपछि त एकदमै धेरै थियो। अनि कोचले नै छोड्न आउनुहुन्थ्यो, सबैजना सानो सानो। अनि त्यतिखेर सबभन्दा सानोमा म ठुलो थिएँ कि, किनकि मेरो हाइट पनि ठुलो। अनि हजुर, उस्तै सबै साथीहरू, तर हाइट वाइज चाहिँ हेर्दाखेरि म ठुलो थिएँ।
उमेर चाहिँ तपाईँहरू सबै लगभग उस्तै? हाइट चाहिँ
अनि कोचले छोडेर जानुभयो। अनि कस्तो अब गाउँतिर त अब घरहरू धेरै नहुने, गाडीहरू धेरै नहुने, यहाँ सुरुचोटि आउँदाखेरि चाहिँ अबि काठमाडौँ त सहर भनेको त सहरै हुने रहेछ, ठुलो ठुलो घरहरू हुने रहेछ, यति धेरै गाडीहरू चल्ने रहेछ, यो बाटोमा त हामी कसरी हिँड्न सक्ला, कसरी बाटो क्रस गर्न सक्ला भन्ने चाहिँ हुन्थ्यो क्या। अनि एन्फामा आयो, हामी कहीँ पनि गएनौँ त्यतिखेर, एन्फामै बस्ने, होस्टेलमै बस्यौँ।
होस्टेलमा।
अनि गेम खेलेर आयौँ। आएपछि अनि हामीलाई
कहाँ जानुभयो थियो तपाईँ त्यसपछि? काठमाडौँ आएपछि त त्यहाँ ट्रेनिङ गर्नुभयो, अनि त्यसपछि तपाईँ कहाँ जानुभयो?
हजुर, हामी ताजकिस्तान गयौँ।
ताजिकिस्तान।
हजुर हजुर, त्यतिखेर फर्स्ट म सँगसँगै अन्डर 14 खेल्ने सबैजना, एकजना रज्जु बाहेक, हाम्रो क्याप्टेन थियो रज्जु त्यतिखेर, ऊ बाहेक चाहिँ सबैजना हामी फर्स्ट टाइम बाहिर गएको, अनि टिम नै।
पहिलो तपाईँको इन्टरनेसनल। बाहिर गएको टिम नै पुरै।
अनि त्यतिखेर चाहिँ प्लेनमा फर्स्ट टाइम चढ्दाखेरि सबैजना कराएको क्या, हामी त अब फर्स्ट टाइम चढेको नि त। अनि त्यो
आवाज गराउनु जसरी तपाईँ चिच्याउनुहुन्छ।
हजुर, त्यो प्लेन जब उड्यो अनि उडिसकेपछि चाहिँ सबैजना कराउनु लाग्यो क्या। अब माथि गएपछि मुटु सिरिङ्ग हुने नि त, अनि सबैजना त सानो सानो थियो, सबैजना करा, त्यो चाहिँ अहिलेसम्म याद छ मलाई।
अनि तपाईँहरू त्यो बङ्गलादेशसँग खेल्दाखेरिको हाफ टाइममा चाहिँ किन रोएको त नि?
हजुर, बङ्गलादेशसँग कहिले?
त्यही ताजिकिस्तानमा अन्डर 14मा खेल्दाखेरि
ए त्यतिखेरको त्योहरू त मलाई यादै छैन।
रोएको पनि याद छैन? गोल धेरै खाएर हो कि?
आयो, गोल धेरै खायो चाहिँ याद छ, तर रोकोहरू चाहिँ याद छैन त्यतिखेर।
सबै टिम नै तपाईँहरू रुनु भएको अरे कि त्यति बेला धेरै गोल खानु भनेर होला।
हामी सानै थियो, अब एक्सपिरियन्स नै नभएको, अब राम्रोसँगले गेमै नखेलेको मान्छेहरू त्यहाँ गएर खेल्नु नै हाम्रो लागि ठुलो कुरा थियो।
ठुलो कुरा।
तर पनि अब त्यति धेरै गोलहरू अब धेरै भइरहेको थियो। अनि त्यतिखेर चाहिँ हामी सानै बच्चाहरू रोयो होला।
र अहिले भन्दा अलि अप्ठ्यारो लाग्यो पनि।
हजुर, अहिले त अब अप्ठ्यारो लाग्छ।
अनि त्यो बेलादेखि तपाईँ प्लेइङमा चाहिँ तपाईँ प्लेइङमै हुनुहुन्थ्यो त्यो एज ग्रुपदेखि नै?
त्यतिखेर चाहिँ म एकैचोटि प्लेइङमै परेँ।
प्लेइङमै हुनुहुन्थ्यो भनेपछि त्यो एज ग्रुपमा त तपाईँ कहिले बेन्चमा पर्नु परेको छैन, सधैँ प्लेइङमा हुनुहुन्छ?
हजुर, कहिले पनि बस्नु परेन अन्डर एजमा चाहिँ।
अन्डर एजमा परेन।
हजुर
अब अहिले चाहिँ अलिकति स्ट्रगल छ, त्यो पनि एउटा समय आउला, आउँछ नि होइन?
हजुर, समय अब छिट्टै आउँछ। हजुर, अब मेहनत त्यही हिसाबले मेहनत गरिरहेको छु।
अनि तपाईँको आफ्नो गेम अब जस्तो तपाईँ त्यसपछि फर्केर तपाईँ 14बाट फर्केर फेरि अघि हामी कुरा गर्दै थियौँ प्रधान सेनापति कपको, अब ल त्यो प्रसङ्ग भन्नुहोस्।
हजुर हजुर, प्रधान सेनापतिमा चाहिँ के भयो भने काठमाडौँ आयौँ, म चाहिँ फर्स्ट टाइम थियो। अनि अब
रौतहटबाट खेलेको पहिलो पटक थियो।
रौतहटबाट पहिलोचोटि थियो। अनि अब जर्सीको पनि कुरा आउँछ, अनि फर्स्ट गोलकिपरले त 1 नम्बर जर्सी लाउने हो, अब मभन्दा सिनियर दिदीले 1 नम्बर लाउनु पऱ्यो।
लाउन्ज।
अनि त्यतिखेर चाहिँ मैले 18 नम्बर जर्सी पाएँ फर्स्ट टाइम रौतहटबाट, रौतहट लेखेको जर्सी 18 नम्बर जर्सी पाएँ मैले। अनि त्यसपछि अनि जिल्लासँग फर्स्ट म्याच थियो, अनि हामी पनि जिल्लै, त्यही भएर। तर पनि कोचले चाहिँ त्यसपछि चाहिँ हाम्रो गुरु पनि पछि बित्नुभयो, अनि हाम्रो नयाँ गुरुहरू आउनुभयो, गुरुकै छोरा आउनुभयो चित्रधर लामी मगर, अनि नुराज काफ्ले गुरु आउनुभयो। अनि त्यतिखेर चाहिँ नुराज काफ्ले गुरुले लग्नुभएको थियो हामीलाई, लिएर आउनुभएको थियो काठमाडौँ। हजुर, प्रधान सेनापति खेल्न।
प्रधान सेनापति कपमा।
अनि गुरुले चाहिँ मलाई फर्स्टमा खेलाउनु भयो कि जिल्लासँग।
ए
हामीले 7-0ले जित्यौँ त्यो गेम।
ओके।
6 नम्बर प्रदेश यस्तै 7 नम्बर कतातिर थियो त्यो टिम, ठ्याक्कै याद भएन। अनि म सुरुमै खेल्न पाएँ। अनि त्यतिखेर जित्यो भने म त अब त्यो सोच्ने उयो पनि छैन कि अब ला म खेलेँ हामीले जित्यौँ भन्ने त्योहरू केही नै छैन क्या।
छैन।
अनि त्यसपछि हाम्रो एकैचोटि सेमी फाइनल भयो, त्यो एक गेम जित्ने बित्तिकै सेमी फाइनल भयो हाम्रो गेम चाहिँ।
हजुर।
सेमी फाइनल फेरि आर्मीसँग।
उम्,
अनि कोचले चाहिँ हामी त अनि आर्मीमै बसेको, एकदमै हल्लाकारी हामी।
उम्,
अनि त्यहाँको म्यामहरू पनि आएर हल्ला नगर भन्नुहुने, त्यही एउटै ठाउँमा राख्ने नि त सबैलाई। अनि आर्मीमै थियौँ।
उम्,
अनि हामी चाहिँ आर्मीसँगै गेम खेल्नुपर्ने।
उम्।
हामी चाहिँ गेम 3 बजे 4 बजे थियो होला, हामी चाहिँ 11-12 बजेदेखि नै बुट लगाएर, अब ग्राउन्डसम्म, ग्राउन्ड नजिक छ नि त, अनि रुमबाटै बुट लगाएर, हजुर बुट लगाएर 11-12 खाना खाएकोदेखि नै बुट लगाएर हामी चाहिँ रेडी के।
अँ, त्यो लगन खेलमा? अँ। रेडी अँ।
अनि कपाल सपाल बाट्ने त्यस्तो गरेर हामी चाहिँ पुरा रेडी 11-12 बजे नै।
अँ।
अब गेम छ 2-3 बजेको, 3-4 बजेको, अनि हामी चाहिँ पुरा रेडी थियौँ।
अँ। उम्।
अनि त्यसपछि कोचले 10 जनाको नाम चाहिँ छुटाउनु भयो सेटमा, आज यो खेल्ने भनेर, किपरको चाहिँ भन्नु भएन।
उम्, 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 उम्,
अनि मलाई त थाहा थियो मभन्दा सिनियर दिदी हुनुहुन्छ, म त खेल्दिनँ भन्ने थियो।
उम्,
अनि हामीले वार्मअप गऱ्यौँ।
उम्,
अनि वार्मअप गरेर अनि आइसकेपछि चाहिँ लाइनअप, अनि 11 जना लाइनअपमा जानुपर्ने, 10 जना गयो। अनि हामी किपरहरू चाहिँ अलिक ढिलो भएर बिस्तारै आउँदै थियो। अनि गुरुले चाहिँ रन्जे गयो भन्नुभयो क्या, एक्कासी।
उम्,
म त के हो के हो।
उम्,
अनि रन्जे गयो भन्नुभयो त्यतिकैमा। अनि म गएँ अनि खेलेँ, आर्मीसँग फर्स्ट टाइम खेलेँ। अनि त्यतिखेर चाहिँ हाम्रो रौतहटको टिम पनि एकदमै राम्रो थियो, एकदमै राम्रो थियो हाम्रो टिम।
उम्, उम्,
अनि सबै मेरै एजको केटीहरू, मेरै साथीहरू थियो। अनि हामीले राम्रो खेल्यौँ। फर्स्ट हाफ 1-1 ड्र भयो क्यारे, अनि सेकेन्ड हाफ पनि 1-1 ड्र।
उम्,
अनि 2-2 भएपछि 15 मिनट 30 मिनट थप्यो, 15-15 मिनट।
उम्,
अनि त्यो थपेर पनि 0-0 भएपछि फेरि ट्राइब्रेकर, अनि ट्राइब्रेकर भयो।
उम्,
अनि त्यसमा पनि मैले दुईवटा सेभ गरेँ कि।
अँ।
अब मलाई धेरै एक्सपिरियन्स भयो त्यसपछि।
दुईवटा त कोटा रहेछ नि त अन्जनाको त।
एकदमै अहिलेसम्म त दुइटै भइरहेको छ क्या। अब आउने दिनहरूमा तिनवटा गरौँला, तर अहिलेसम्म चाहिँ दुईवटा नै छ हजुर।
त्यो गरौँ न दुईवटा। अँ।
अनि त्यतिखेर नै मैले दुइटै सेभ गरेँ। अनि आफ्नै दिदीहरू, अब अञ्जली दिदीहरू, पुनम दिदीहरू, सपना दिदीहरू खेल्ने नि त आर्मीबाट।
उम्।
त्यतिखेर पनि मलाई थाहा थिएन त्यो दिदीहरू रौतहटको हो भनेर कि, थाहा थिएन।
ए हजुर।
अनि पछि अनि हामीले सेमी फाइनल जित्यौँ। अनि सेमी फाइनल जितेपछि त आर्मीसँग जितेको, जिल्लाले आर्मीलाई, विभाग टिमलाई।
उम्।
हामी त यति धेरै खुसी भयौँ कि अब त्यो फाइनल नखेले नै भयो क्या हाम्रो लागि।
अस्ति हामी इन्डियालाई जिते जस्तो भयो होइन?
अब एपिएफसँग फाइनल हाम्रो, तर हामीले सेमी फाइनल जितेपछि त्यतिखेर मैले best player of the match पनि पाएँ त्यतिखेर।
उम्, उम्,
अनि हामीले जित्यौँ। अनि फर्स्ट गेम चाहिँ एपिएफको र कसको थियो क्या अरे, अनि सेकेन्ड गेम चाहिँ हाम्रो थियो सेमी फाइनल।
उम्।
अनि एपिएफको दिदीहरू पनि हामीसँग आउनुभयो, फोटो खिच्नुभयो, ग्रुप फोटो
सेमी फाइनलमा भनेर रौतहटको।
रौतहटले जित्यो भनेर एपिएफको दिदीहरू, रौतहटको दिदीहरू आएर अहिलेसम्म त्यो फोटोहरू पनि छ।
उम्।
अनि दिदीहरू आउनुभयो अनि फोटो खिच्नुभयो। अनि फाइनल अनि 2 दिनपछि थियो। अनि फाइनलमा पनि हामीले राम्रो प्रदर्शन गऱ्यौँ।
तपाईँहरू सेमी फाइनल पनि जित्नुभयो?
सेमी फाइनल आर्मीसँग परेको थियो, सेमी फाइनलै हामीले जित्यौँ कि हजुर।
ए आर्मीसँग फाइनल पुग्नु भएन।
फाइनल एपिएफसँग।
ओहो!
अनि हजुर, अब एपिएफसँग चाहिँ अहिले त्यति बेलासम्म खेलेको छैन, थिएन क्यारे दिदीहरू, पुलिस र आर्मीसँग मात्रै खेलेको थियो होला।
ड्रिम नै भयो पुरा भयो त तपाईँहरूलाई त। उम्, मात्रै खेला।
अनि हामीले फर्स्ट टाइम खेल्न पायौँ एपिएफसँग पनि। अनि आर्मीलाई जितेपछि त छुट्टै खुसी भयो। अनि एपिएफसँग पनि हामीले राम्रो खेल्यौँ, हामी 1-3 भयौँ एपिएफसँग।
उम्, उम्।
एपिएफ जस्तो टिमलाई हामीले पनि गोल चाहिँ हान्यौँ।
को को हुनुहुन्छ एपिएफको तपाईँ कोही चिन्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर चिन्थेन, तर साम्बा दिदी चाहिँ थियो त्यतिखेर।
उम्,
पछि हामी पुरै टुर्नामेन्टकै बेस्ट त्यो विभाग हुन्छ नि जुन, त्योहरू पाउँदाखेरि चाहिँ साम्बा दिदीले स्कुटर पाउनु भएको थियो त्यतिखेर हजुर।
उम्। ए अँ।
अनि सरू दिदी बेस्ट मिडफिल्ड थियो, अनि बेस्ट गोलकिपर म थिएँ, अनि बेस्ट डिफेन्स निशा थोकर, निशा दिदी हुनुहुन्थ्यो, रौतहटबाट हुनुहुन्थ्यो हजुर।
उम्। ए रौतहटबाट।
हामी
डिपार्टमेन्ट टिम पछि त रौतहटकै हुन्थ्यो नि नाम होइन?
हजुर त्यतिखेर मैले पुरै टुर्नामेन्टको बेस्ट गोलकिपर पाएर मैले पैसा पनि पाएको थिएँ त्यतिखेर, 10,000 पाएको थिएँ।
महिला।
अनि त्यो गेम खेलेँ अनि घर गएँ। घर गएपछि अब ग्राउन्ड 2 किलोमिटर टाढा भने नि मैले, अनि हिँडेर जानुपर्ने, बिहान जानुपर्ने।
उम्, उम्। अँ।
अनि मैले घर जाने बित्तिकै मैले साइकल किनेँ क्या त्यो पैसाले, फर्स्ट खेलेर आएको पैसाले मैले साइकल किनेँ।
अँ। अँ।
अनि साइकल किनेपछि अनि हामी त्यहाँ सेकेन्ड भयौँ। अनि सेकेन्ड भएपछि फेरि प्राइज मनीहरू आयो। त्यो आएपछि मैले फर्स्ट टाइम मेरो आफ्नै पैसाले मैले चाँदीको सिक्री अनि हातमा एउटा ब्रासलेट बनाएर त्यो लगाएँ क्या।
अँ। उहुँ। ब्रासलेट अँ।
म आफ्नै मेरो कमाइले साइकल किनेँ, ब्रासलेट बनाएँ, सिक्री लगाएँ क्या।
उम्। अँ।
म त्यतिखेर त म नेसनल टिममा पनि खेलेको थिएन नि त, सानै थिएँ। तर पनि हजुर हजुर एज ग्रुप खेलेको थिएँ मैले।
नेसनल टिममा त तपाईँ आउनु भएको थिएन, एज ग्रुप चाहिँ खेल्नु भएको थियो।
त्यति गरेर पनि म आफैले कमाएर ल्याएँ कि त्यतिखेर त त्यो भनेको त मेरो लागि त कति धेरै ठुलो कुरा हो नि त।
त्यही चिज तपाईँले बुवा मम्मीलाई कहिले भन्नु भएन, बुवा आमालाई कहिले भन्नु भएन, आफ्नो इच्छा पुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, मैले आफ्नो इच्छा पुरा गरेँ, किनकि त्यो त मेरो फर्स्ट थियो नि त, फर्स्ट स्यालेरी थियो नि त, मैले आफैले कमाएको।
अनि मम्मी बुवाले पनि के भन्नुभयो, ठिकै छ के?
एकदमै खुसी हुनुभयो नि। अनि त्यसपछि अनि प्रधान सेनापति सकेपछि अनि नेसनल टिमको क्लोज क्याम्प भनेर बोलायो। हामी त्यतिखेर विभागलाई जितेर होला सायद हामी 11जनामा 11जनालाई बोलाउनु भयो क्या क्लोज क्याम्पमा।
नेसनल टिमको?
हजुर, त्यतिखेर 60जना हो कि 70जनाको कलिङमा हामी 11जनै पऱ्यौँ रौतहटको।
ए बाफ रे बाफ।
हामी सबैजना सुमो रिजर्भ गरेरै सबैजना आयौँ, रमाइलो गरेर सबैजना आयौँ।
पैसा कसले तिर्यो त्यति बेलाको, कि उठाएर तिर्नुभयो? सुमो रिजर्भ गरेर आउँदा त
होइन, त्यतिखेर त
एन्फाले तिर्यो कि
कोचहरू हुनुहुन्थ्यो, हामीलाई त त्यो पैसाहरूको बारेमा त्यतिखेर त थाहा नै नहुने, थाहा भएन त्यो कुरा चाहिँ।
थाहै भएन?
आयौँ अनि रमाइलो, सबै साथीहरू सबै साथी साथी, अनि गाह्रो भएन।
रमाइलो भयो होला तपाईँलाई त, सबैजना पऱ्यो भनेपछि।
अनि त्यतिखेर चाहिँ ट्रेनिङ पनि हाम्रो धेरै सिलेक्सन भएको भए, धेरै मान्छे भएको भएर बिहान र बेलुकाको ट्रेनिङ हुन्थ्यो। हामी चाहिँ सिनियर दिदीहरू चाहिँ बिहान गर्नुहुन्थ्यो, हामी चाहिँ बेलुका ट्रेनिङ गर्थ्यौँ। अनि त्यसरी नै सिलेक्सन हुँदै गयौँ। हामी 30मा पनि पऱ्यौँ। 30मा मसँग बिमला विके र अहिले बिमला विके र निशा थोकर अनि म, हामी त्यति 60जनामा हामी 3जना मात्रै के 30मा, होइन रौतहटको होइन, 30जनामा 30जना सिलेक्सनमा हामी 3जना मात्रै सिलेक्ट भयौँ 60जनामा के।
रौतहटको? ए ओके, तपाईँहरू
त्यो टप 30 भन्ने हुन्छ नि, त्यसमा चाहिँ हामी 30मा हामी 3जना पऱ्यौँ। अनि हामी हजुर विभाग बाहेकको, हजुर जिल्लाको चाहिँ हामी 3जना पऱ्यौँ।
भनेको विभाग बाहेकको चाहिँ? विभाग बाहेकको छ। जो तपाईँहरू चाहिँ सेकेन्ड भएर जानुभएको टिम मध्येको।
हजुर, बिमला चाहिँ अर्कै टिमबाट खेलेको थियो, बिमला विके चाहिँ ऊ पनि सिलेक्सन भयो। अनि म र निशा दिदी त हामी सँगैको, हामी रुम अनि एन्फामै, अनि त्यसपछि एन्फामै बस्यौँ हामी 3जना रुम पार्टनरै बस्यौँ।
सँगै भइहाल्यो।
अनि कति दिनको ट्रेनिङ पछि चाहिँ फाइनल सिलेक्सनमा चाहिँ 2जना मेरो साथीहरू बिमला विके र निशा दिदी चाहिँ फालियो, अनि म परेँ त्यसपछि चाहिँ।
त्यही 16को कुरा यो।
हजुर 2016को। अनि त्यतिखेर पनि रौतहटको धेरै दिदीहरू पर्नु भएको थियो नि त। अनि हामी सबैजना नाम निस्किनुभन्दा अगाडि चाहिँ एउटा रुममा थियौँ क्या, सबै रौतहटकोहरू।
ए सबै रौतहटको जति।
हजुर, अनि नाम निस्क्यो, अनि त्यसपछि हामी सबैजना एकदमै खुसी भयौँ। अब त्यतिखेर फेरि अन्ता केसी दिदी पनि हुनुहुन्थ्यो, दिदी त्यहाँ ठ्याक्कै त्यतिखेर पर्नु भएन, 30मा हुनुहुन्थ्यो। अनि दिदी परेको दुखी पनि थियो, किनकि दिदीले एकदमै माया गर्ने, एकदमै आफ्नो बच्चाहरूलाई जस्तै गरेर माया गर्नुहुन्छ कि दिदीले चाहिँ, अनि मम्मी जस्तै गरेर माया गर्नुहुने। अनि दिदी परेन भनेर चाहिँ दुखी थियो, तर
मलाई मम्मी भन्यो भन्ला नि फेरि के त।
होइन दिदीले एकदमै माया गर्नुहुन्छ, त्यस्तो खाले माया गर्नु, हजुर त्यस्तो खाले माया गर्नुहुन्थ्यो।
त्यो फिल आउँछ तपाईँहरूलाई पनि।
अनि दिदी परेन भनेर दुखी थियो, तर अब नेसनल टिममा परेँ भनेपछि त म त एकदमै खुसी।
खुसी पनि त्यसको।
अब जिल्लाबाट फर्स्ट टाइम परेको, अनि अब जिल्लाको जिल्ला जहिले विभागबाट परिरहने जिल्लाबाट फर्स्ट टाइम आफू परेको, त्यसमा पनि सबभन्दा सानो उमेरमा आफू परेको, एकदमै खुसी भएँ।
पर्यो अनि
अनि मैले घरमा फोन गरेँ, त्यतिखेर फेरि फोन पनि मलाई टुकटुके सानो फोन दिएर पठाउनु भएको थियो कि घरबाट।
ए कम्युनिकेसनको लागि भनौँ न कम छ।
अनि हजुर त्यो सानो फोनबाट मैले मम्मीलाई फोन गरेँ, अनि एकदमै खुसी हुनुभयो मम्मी बुवा नै, एकदमै खुसी हुनुभयो, रुनुभयो। अनि पछि त्यसकै 2-3 दिनपछि अनि पत्रिकामा अनि कान्छी फुटबलर भनेर आयो। अनि त्यो आएपछि फेरि मम्मीहरूले त्यो पढेर रुनुभएछ मम्मीहरू भन्नुभएको थियो। अनि त्यतिखेर अनि पछि गेम खेल्न पायो। अनि एकदमै सबै दिदीहरूले एकदमै मलाई चाहिँ त्यो गाह्रो सिचुएसनमै पार्नु भएन कि अब जिल्लाबाट परेको एक्लै भन्ने त्यस्तोहरू, अब सानो छ यसले केही हुँदैन भनेर सिनियर सिनियर बस्ने त्यस्तोहरू भएन क्या। सब हजुर सधैँ माया गरेरै सँगसँगै लिएर हिँड्नुभयो सबै दिदीहरूले।
सधैँ माया गरेरै तपाईँलाई। फेरि 14 वर्ष तपाईँ आफ्नो एजमा भनौँ न, त्यो 14 वर्षको एजमा तपाईँ पर्नु भने त मान्छे 14 वर्षमा बल्ल खेल्न सुरु गर्छ कतिले त होइन।
हजुर हजुर, म चाहिँ अनि त्यतिखेर मलाई मेरो कान्छी आन्टीले पनि मोबाइल किनेर ल्याइदिनु भयो। अनि ठुलो स्क्रिनवाला मोबाइल किनेर ल्याइदिनु भयो, नेसनल टिममा पऱ्यो छोरी विदेश जान्छ अब भनेर।
खुसी भयो।
अनि फर्स्ट टाइम मैले ठुलो मोबाइल, ठुलो स्क्रिनको मोबाइलै त्यतिखेरै पाएको। हजुर
अनि अब त्यति बेला चाहिँ सिनियर प्लेयरहरूसँग तपाईँले भनौँ न पहिलोचोटि तपाईँ क्याम्पमा परिसकेपछि सिनियर प्लेयरहरूसँग अब चिन्ने मौका त मिल्यो होला नि त।
हजुर हजुर
तपाईँले नाम सुनिसकेको प्लेयरहरू कतिजना हुनुहुन्थ्यो होला होइन?
हजुर।
कोसँग भेट्दाखेरि कसैसँग स्पेसल त्यस्तो मोमेन्टहरू छ?
त्यस्तो त याद छैन, तर म चाहिँ छिटै एन्जिला दिदीसँगै म चाहिँ क्लोज भएँ त्यतिखेर। रौतहटको दिदीहरूसँग पनि हुन्थेँ, तर एन्जिला दिदीसँग चाहिँ एकदमै क्लोज भएँ। रुम पार्टनर पनि हामी भयौँ, बस्यौँ।
किपर नै भएको हिसाबले पनि तपाईँले नजिक हुनलाई सजिलो भयो कि
त्यो भयो कि के भयो थाहा नै भएन, त्यस्तो यादै छैन। तर एन्जिला दिदीसँग चाहिँ म धेरै क्लोज भएर रुम पार्टनर बसेको चाहिँ मलाई थाहा छ।
तपाईँलाई एकदम कम्फर्ट फिल हुने उहाँसँग? ए
हजुर, एकदमै कम्फर्टेबल हुने। अनि दिदीले नै भन्नुहुन्थ्यो, यो दिदीको नाम यो हो, यो दिदी यो पोजिसन खेल्नुहुन्छ, यस्तो खेल्नुहुन्छ भनेर दिदीले नै सबै कुरा मलाई भन्नुहुन्थ्यो कि त्यतिखेर हामी एकदमै मिल्थ्यौँ, अहिले पनि मिल्छौँ। अनि दिदीले नै त्यही भएर अहिले पनि एकदमै मिल्छौँ हामी, अब दिदी बहिनी जस्तै छौँ हामी।
मिल्थ्यो भन्दा अहिले मिल्दैन जस्तो हुन्छ होइन, फेरि मिल्छ। तपाईँ त्यो देखिन्छ नि, तपाईँहरूको त्यो बन्डिङ पनि देखिन्छ नि त होइन, ग्राउन्डमा पनि थाहा हुन्छ नि।
हजुर हजुर। अब हजुर, अब कतिले फेस पनि मिल्छ भनिरहेको हुन्छ एन्जिला दी र मेरो, फेरि नाम पनि उस्तै छ। कति मान्छेहरू त मलाई एन्जिला भनेर बोलाउनुहुन्छ, कहिले एन्जिला दिदीलाई अन्जना भनेर बोलाउनुहुन्छ क्या। हजुर
अनि एन्जेलाले चाहिँ पर्सनली तपाईँसँग चाहिँ के भन्नुहुन्छ कुरा गर्दाखेरि यति सामान्य अरू बेलामा, गेमको बेला त एउटा गेमको प्रेसर हुन्छ, त्यो बेलामा भन्ने कुरा त भइहाल्यो।
हजुर। अरू बेलामा त बहिनी जस्तो नै हो, दिदी बहिनी जस्तो नै हो। अब दिदीलाई पनि मेरो फ्यामिलीको बारेमा थाहा छ, मलाई पनि दिदीको फ्यामिलीको बारेमा थाहा छ। घर आउजाउ पनि भइसकेको हो दिदीकोमा, म गएको पनि छु, सबै फ्यामिलीलाई भेटेको छु।
ए
त्यही भएर फ्यामिली एकदमै फ्यामिली जस्तै नै हो दिदी। हजुर
अनि अब त्यसपछि तपाईँलाई मैले अर्को सोध्न खोजेको कुरा चाहिँ नेसनल टिममा आइसकेपछिको तपाईँको अब त्यसपछि तपाईँ फेरि फर्केर गाउँ जानुभयो होला होइन?
हजुर हजुर
त्यो नेसनल टिमसँग फर्केर आइसकेपछि त्यहाँ तपाईँको चाहिँ हुन्छ नि कस्तो खालको तपाईँले रेस्पोन्स तपाईँलाई कस्तो भयो भन्नु त?
हजुर। अब त्यहाँ त अब म त सिनियर, सबैभन्दा अगाडि लाइनअपमा सबभन्दा अगाडि त अब म हुने भएँ, म नेसनल प्लेयर भएँ।
नेसनल टिम
अनि एकदमै खुसी भएर अनि हामीले त ग्राउन्डमा त्यतिखेर मञ्जली पनि थियो, मञ्जली चाहिँ एपिएफमा आइसकेको थियो। अनि गाउँ जाँदाखेरि चाहिँ मञ्जली र म थिएँ। अनि मञ्जली र म चाहिँ अनि उयो खानालाई के अरे चक्लेटहरू बाँड्न पनि गयौँ हामी ग्राउन्डमा।
अगाडि
हामी नेसनल टिममा पऱ्यौँ भनेर सबैलाई सुनाउनु त पऱ्यो, यस्तो अब म अब सिनियर प्लेयर भएँ भन्नु त पऱ्यो।
परेर प्लेयर
अनि हामी चक्लेट बाँड्न गयौँ, हामी सबैजना खुसी भयौँ। अब कति साथीहरूलाई अब तिमीहरू पढ्नुपर्छ, अब हामी सँगसँगै जानुपर्छ भनेर अब कति साथीहरूलाई भन्यौँ पनि त्यतिखेर। एकदमै त्यो छुट्टै नै थियो। अब
तपाईँलाई चिन्ने मान्छे पनि अब त धेरै हुँदै गयो होला नि त।
हजुर, त्यसपछि चाहिँ अब मलाई मात्रै होइन, मेरो फ्यामिलीलाई नै चिन्ने मान्छे धेरै भयो क्या। अब कति मान्छेहरूले त अब हामीलाई अब हाम्रो आफन्तै भए पनि कतिले त हामीलाई अब छोडिसकेको, अब कति टाढा टाढाको मान्छेहरूले त हामीलाई अब चिन्दैन नि त। अब जब म अब अलिकति अगाडि बढे जस्तो भएपछि चाहिँ अब ड्याडीहरूलाई फोन आउने, ए हाम्रो छोरी रहेछ है नेसनल टिममा खेलिरहेको, ए कान्छी त हाम्रो छोरी रहेछ है भनेर चाहिँ बुवालाई कल आउने त्यस्तोहरू। अनि त्यो छोडिसकेको नाताहरू पनि फेरि जोडिँदै आयो क्या।
जोडिँदै आयो
हजुर, त्यसपछि चाहिँ
भनेपछि। अनि त्यो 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 तपाईँ त्यसपछि तपाईँको अझ रौतहटमा तपाईँ कहिलेसम्म रहनुभयो त? आर्मीमा आउने चाहिँ कहिले भयो? तपाईँ एज नपुगिकन त फेरि आर्मीले ल्याउँदैन थियो होला होइन?
हजुर, त्यसपछि के भयो भने म एसई दिनको लागि एसई त्यसपछि थियो मेरो। अनि
ए तपाईँ भनेपछि स्कुल पढ्दा पढ्दै नेसनल टिममा कल आउनुभयो ए।
म नाइनमा, हजुर नाइनमा हुँदाखेरि नेसनल टिममा एसई थियो मेरो। अनि त्यतिखेर चाहिँ आर्मीबाट कुरा आयो, अब आर्मीमा आउनुपर्छ भनेर कुरा आयो। अनि त्यतिखेर चाहिँ अब सानै थिएँ, घरबाट छुट्टिन कसलाई मन लाग्छ र, अनि फेरि जागिर खाइहाल्नलाई एज पनि छैन, अनि छैन केही भने छैन।
अनि छैन, नागरिकता पनि बनेको छैन
अनि अहिलेसम्म फ्यामिलीबाट टाढा गएर बसेको पनि छैन त्यसरी।
छैन, फेरि परिवारको कान्छी छोरी
अब वर्षौँ वर्षसम्म हजुर कान्छी छोरी सबैलाई थर्काएर राख्ने घरमा, अब डन जस्तो छोरी, एकदमै सबैको माया पाएर डन भएर बसेको छोरी।
जस्तो
त्यहाँनिर अब जान एकदमै आउन मन थिएन मलाई। अब घरमै बस्ने खेल्ने रौतहरूलाई अब एउटा विभागलाई ढाल्यो, अब अर्को विभागलाई ढाल्ने सोच आउँदिनँ भन्ने नै थियो त्यतिखेर। अनि पछि यताबाट समाल जमसाप जानुभयो आर्मीबाट, उतै गाउँमै जानुभयो। अनि मैले चाहिँ के भनेको थिएँ भने घरमा आर्मीबाट मान्छे आउँदैछ, के अरे म जाँदिनँ, तपाईँहरू पनि मेरो छोरी सानै छ नपठाउने भन्नु है भनेर घरमा प्लान बनाएँ मैले।
उम्, उम्।
ग्राउन्डमा गएर गुरुलाई पनि, गुरु अब के अरे यहीँनिर खेलौँ न अझै 2-3 वर्ष नजाने के म भनेर गुरुलाई पनि भनेँ मैले।
त्यसो भन्दा त गुरु त खुसी नै हुनुहुन्छ होला फेरि।
अनि हजुर गुरु त नपठाउने नै, अनि नपठाउने भन्नुभयो।
अँ,
अनि पछि सर आउनुभयो क्या, सर आउनु भएर कोचसँग कुरा गर्दा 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 कोचले ओके भन्नुभयो।
अँ,
कोचले ओके भन्यो भने मेरो घरको मान्छेले त भन्दैन नि मलाई।
अँ,
अनि कोचले ओके भनिसक्नु भएपछि अनि घर पनि गयौँ, सरलाई लिएर म घर गएँ। अनि घरबाट पनि छोरी सानै छ, अब 2-3 वर्षपछि पठाइदिन्छु नि भन्दै हुनुहुन्थ्यो सुरु सुरुमा।
अँ,
अनि म खुसी भइरहेको थिएँ, अँ घरको मान्छेले चाहिँ अब नपठाउने भयो भनेर।
अँ,
अनि तर पछि चाहिँ के भयो भने मेरो हजुरबा पनि त्यति बेला हुनुहुन्थ्यो।
उम्,
अनि हजुरबासँग चाहिँ मगर भाषामा, अब हामी त घरमा कोही पनि बुझ्दैनौँ, हजुरबा मात्रै बुझ्नुहुने, हजुरबासँग मजाले मगर भाषामा बोल्नुभयो सर।
उम्, अँ,
अनि हजुरबाले हुन्छ भन्नुभयो। त्यसपछि घरको मान्छेले अब हुँदैन भन्न मिलेन, ठुलो मान्छेले भनेपछि।
मिलेन। अँ।
अनि मैले त्यहीँ कन्ट्र्याक्ट साइन गरेँ, घरमै कन्ट्र्याक्ट साइन गरेँ।
ए, भनेको हजुरबाले फाइनल गर्नुभयो तपाईँको?
अनि हजुर, हजुरबाले नै फाइनल गर्नुभयो।
अँ।
अनि फाइनल भएपछि अनि यता काठमाडौँ नै आइनँ म, उतै कन्ट्र्याक्ट साइन गरेँ।
उही बस्ने कन्ट्र्याक्ट मात्रै हो नि।
7-8 महिना पछि नै आएँ होला म सायद काठमाडौँ पनि।
कति पैसामा कन्ट्र्याक्ट गर्नुभयो त्यति बेला?
त्यतिखेर मैले 5,000मा गरेको थिएँ होला।
त्यो पनि ठुलो पैसा थिएन र?
त्यो त एकदमै ठुलो पैसा थियो। तर कस्तो भने म जबसम्म काठमाडौँ आउँदिनँ तबसम्म मेरो हातमा नआउनेवाला पैसा के, कन्ट्र्याक्ट चाहिँ साइन तर आउनुपर्ने के, लिनलाई चाहिँ काठमाडौँ आउनुपर्ने, त्यस्तो थियो।
ए, अँ, अँ, आउनुपर्ने। अँ।
अनि त्यही भएर
एससी दिइसक्नु भएको थियो त्यति बेलासम्म? दिन थिएन।
दिएको थिएन त्यतिखेर।
अँ।
अनि म त्यही एसईई दिएपछि नै काठमाडौँ आउँछु भनेर चाहिँ म काठमाडौँ आइनँ, घरमै बसेँ, उतै ट्रेनिङ गरेँ।
उम्,
ट्रेनिङ चाहिँ रेगुलरै बिहान बेलुकै ट्रेनिङ गरेँ, पढेँ।
उम्,
अनि एसईई सकिएको, अनि एसईई ठ्याक्क एसईईको बेलै मेरो हजुरबा बित्नु भयो क्या।
उम्,
सेकेन्ड दिन होला, एसईईको सेकेन्ड दिन थियो होला।
उम्, उम्,
त्यतिखेर चाहिँ म चाहिँ मेरो सन्तानमा चाहिँ म सबैभन्दा धेरै बाबालाई माया गर्थेँ कि हजुरबालाई।
उम्,
एकदमै बाबासँगै सुत्नुपर्ने, अनि मैले चाहिँ बाबा भन्थेँ, अनि बाबासँगै सुत्नुपर्ने, बाबासँगै उठ्नुपर्ने, बाबासँगै हिँड्नुपर्ने क्या।
उम्। बाबा नै भन्नुहुन्थ्यो? उम्, उम्,
गाउँ डुल्न जाँदाखेरि बाबालाई हातमा समातेर हिँड्नुपर्ने क्या।
उम्,
सानैदेखि बाबासँगै एकदमै क्लोज भएँ। अनि बाबा बित्नुभयो तर मलाई केही पनि भएन क्या।
उम्,
मलाई अहिले चाहिँ कस्तो मैले के भएर मलाई के भएको थियो होला त्यतिखेर भन्ने हुन्छ क्या।
उम्,
हजुरबा बित्नुभयो, मेरो इक्जाम थियो, म रेडी भएँ, हजुरबा बित्नु भयो थाहा छ, तर म केही पनि नगरिकन हिँडेँ के। अनि जब साथी घरमा गएँ अनि मलाई रुन मन लाग्यो कि त्यसपछि चाहिँ, ला मेरो हजुरबा त अब फर्केर आउनु हुँदैन होला भन्ने भयो क्या मलाई।
उम्, उम्। त्यति बेलासम्म तपाईँले फिलै गर्नु पाउनु भएन घरमा?
अह घरमा त मलाई फिलै छैन क्या।
उम्,
ला पछि साथी घर पुगेपछि ला अब फर्केर नआउने पो हो त भनेर मलाई फर्केर फेरि घर जान मन थियो, तर मेरो इक्जाम थियो, म घर फर्केर जान पाइनँ, मैले राम्रोसँगले हेर्न पनि पाइनँ क्या।
उम्, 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 उम्,
पछि म इक्जाम दिएर आएपछि चाहिँ लगिसक्नु भएको रहेछ हजुरबालाई।
उम्, उम्, उम्,
एकदमै अहिले पनि मलाई एकदम माया लाग्छ, याद आउँछ हजुरबाको चाहिँ।
उम्, उम्। रिग्रेट पनि लाग्छ अहिले?
हजुर,
त्यही त।
यो चाहिँ म कहीँ पनि भन्दिनँ, आज चाहिँ कस्तो याद आएछ कि।
उम्, उम्। त्यो नाति नातिनाको माया भन्छ नि होइन?
हजुर, अहिले पनि अब हजुरबाको फोटोहरू हेऱ्यो भने माया लाग्छ क्या, याद आउँछ।
उम्, उम्, उम्। अनि हजुरआमा हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ।
अँ।
हजुर,
हजुरआमासँग कस्तो क्लोजनेस कतिको छ तपाईँको?
त्यति धेरै थिएन, अब हजुरबा नै सबै कुरा के।
तपाईँको बारेमा डिसिजन पनि उहाँले नै गर्ने भएपछि त होइन?
हजुर, अब फुटबल खेल्न गएन भने, ट्रेनिङ गएन भने पनि कराउने के अगाडि, मम्मीले कराओस् नकराओस् हजुरबाले किन आज ट्रेनिङ नगएको भनेर कराउने के।
हजुरबाले कराउनु भनेपछि तपाईँको करियरमा त हजुरबुवाको, मम्मीको अनि कोचको बढी जस्तो होइन?
हजुरबाको मम्मीको सबै। हजुर हजुर,
अनि तपाईँको ड्याडीले चाहिँ अहिले पनि भन्नुहुन्छ नि, मैले यो किपिङ चाहिँ यो टाइब्रेकरमा चाहिँ मैले सिकाएको हो यसलाई भन्नुहुन्छ र?
अँ तपाईँलाई यही थाहा छ।
अँ,
अहिले फोन गर्नुभयो भने ड्याडीले त्यही भन्नुहुन्छ कि बुवाले, ट्राइब्रेकरमा तँलाई मैले सिकाएको भन्नुहुन्छ क्या।
सिकाएको।
अब सिकाउनु पनि अब सिकाएको भनेर अब सँगै ट्रेनिङ गएर बल हानेर यसरी डाइभ गर भनेर त सिकाउनु भएको होइन। तर पनि हजुर घरमा चाहिँ हामी यत्तिकै नर्मली बसिरहेको बेलामा, खाना खाने बेलामा चाहिँ हामी अब गफ गर्छौँ नि त, यताको कुराहरू गर्दाखेरि चाहिँ यस्तो गर उस्तो गर, खुट्टामा हेर्ने, आँखामा हेर्ने, कहाँ गर्ने, के गर्ने, कस्तो डिसिजन गर्ने चाहिँ त्योहरू चाहिँ एडभाइस चाहिँ एकदमै गर्नुहुन्छ, जहिले गर्नुहुन्छ।
टिप्सहरू दिनुहुन्छ। एडभाइस चाहिँ गर्नुहुन्छ।
अनि अस्ति पनि मैले सेभ गरिसकेपछि मैले तँलाई सिकाएको हो देखिस् भनेर भन्नुभयो क्या। गाउँको मान्छे पनि एकदमै खुसी हुनुभयो अरे, पार्टी चाहियो भने अरे गाउँको मान्छेले भनेर फोन गर्नुभएको थियो क्या अस्ति पनि। हजुर, अब ड्याडीले पनि गर्दै नगरेको त होइन, तर अब जहाँ पनि मैले अब मम्मी मम्मी भनेर हुन्छु नि त, अब ड्याडीको कति चित्त दुख्छ होला।
अनि मेरो पनि रोल थियो भन्नको लागि पनि।
त्यही त, अब ड्याडीको पनि एकदमै रोल छ। अब म त अब कान्छी छोरी भएपछि त एकदमै जिद्दी, एकदमै रिसा, अनि त्यस्तो हुँदाखेरि अब हाम्रो अहिले पनि अब कति कुरामा त म छिटो रिसाउँछु, मसँग अलिक हजुर घरमा चाहिँ अब म कराइहाल्ने, अब केही भएन भने यस्तो किन नभएको भनिहाल्ने, अलिक कराइहाल्ने छु क्या।
अहिले पनि त्यस्तो त होइन नि, पेसेन्स कम छ। ए
अनि
तपाईँलाई अहिले सबैले माया गरे भएर त्यति भन्ने हक राख्नुभयो होला नि।
हजुर, हक चाहिँ एकदमै मेरो चाहिँ ठुलै हक छ घरमा। अनि म चाहिँ एकदमै जिद्दी, सानैदेखि जिद्दी। अनि सानोमा पनि मेरो उतातिर चाहिँ सन्तपुर मेला भन्ने लाग्छ क्या, रौतहटमा चाहिँ सन्तपुर भन्ने ठाउँ छ, मेरो घरबाट अलिक टाढै छ। अनि त्यो मेला लाग्दाखेरि चाहिँ राति खाना खाने बेलामा बुवाले के भन्नुभएको थियो भने, ल छोरी खाना खा। अनि म खाना मैले नखाने भनेको थिएँ क्या, म रिसाएर कि के थियो होला। अनि ल खाना खा अनि म तँलाई सन्तपुर घुमाउनु लग्छु भन्नुभएको थियो क्या बुवाले, मलाई अहिलेसम्म याद छ। अनि खाना खाएँ, अनि खाना खाएर त सुत्न जाने भन्नुहुन्छ क्या। म त रुएँ, ए म रुएपछि फेरि भुइँमा सुतेर लडर बडर, मैले भनेको कुरा भएन भने त लडर बडर, म त रुएर मलाई सन्तपुर मेला अघिसम्म लग्ने भनेको अहिले नलग्ने भनेर रुएँ। अनि रुएपछि त बुढो साइकल हुन्छ नि, त्यो साइकलमा बुवाले मलाई अगाडि त्यो साइडमा यसरी बस्ने त्यो डन्डीमा राखेर दिदीलाई पछाडि राखेर हामीलाई राति 9 बजीतिर सन्तपुर मेला घुमाएर लिएर आउनु भएको छ क्या।
त्यतिसम्म जिद्दी हुनु।
त्यतिसम्म जिद्दी म।
पहिला त तपाईँलाई त्यो खाना खाओस् भन्नको लागि भने होला होइन?
हजुर हजुर, ड्याडीले चाहिँ एकदमै माया गर्ने क्या, मलाई फकाउने।
अनि
अब म सबैलाई जित्ने, अब बुवा भनेपछि त अब म पनि अलिकति डराउनु त पऱ्यो नि बुवासँग त, मम्मीसँग ए मम्मी भन्न पाएँ, ए बुवा त भन्न पाएन। अनि अहिले पनि अब म घर जान्छु, म अब बिहान ढिलोसम्म सुतेँ भने पनि मलाई कोही पनि उठाउनु आउँदैन क्या, बुवाले कान्छी भनेर ढोका ढकढकाउनुहुन्छ क्या, अरूले उठायो भने मैले गाली गर्छु।
पाएन नि।
अब त्यही भएर के अरे बुवाले चाहिँ बुवा आफैले उठाउन आउनुहुन्छ अनि एकदमै माया गर्नुहुन्छ, सानी भन्नुहुन्छ। अनि म भन्छु कि कति मेरो साथीहरूलाई पनि मलाई कस्तो सानी भने मनपर्छ, तर मलाई बुवाले मात्रै भन्छ मेरो सानी भनेर भन्नुहुन्छ भन्छु क्या म कति।
अब तपाईँ त्यसपछि अब अघि हामी एउटा कुरा गर्दैथ्यौँ नि, रौतहट तपाईँ एसी सकेपछि आउनुभयो आर्मीमा होइन? अब रेगुलर ट्रेनिङ गर्ने गरी त्यहीँ बस्ने गरी आउनुभयो, अनि क्याम्पमै बस्नुभयो तपाईँ?
हजुर हजुर। त्यसपछि मैले 5,000 5,000 गरेर पनि म कति महिना आएको थिएन, मैले 50,000 जति, 45-50 हजार जति नै एकैचोटि मैले पैसा पाएँ, एकैचोटि 10 महिनाको।
पैसा पायो, 10 महिनाको एकैचोटि पायो।
अनि त्यो चाहिँ मैले एक रुपियाँ पनि राखिनँ क्या, एक रुपियाँ पनि राखिनँ भन्नाले मैले सायद 1000 रुपियाँ जति राखेँ होला। अनि जति पनि पैसा थियो त्यो सबै मैले आन्टीलाई दिएर आन्टीबाट मम्मीलाई पठाउन लगाएँ क्या, घर पठाउन लगाएँ मैले।
घर पठायो।
त्यो अब म क्याम्पमै बस्ने, त्यहीँनिर खाना दिन्छ, त्यहीँ सुत्न दिन्छ, पैसा किन चाहियो, त्यही पनि अब काठमाडौँ गइरहेको भए पो ठाउँहरू थाहा छ, यस्तो उस्तो भन्ने, खर्च गरौँ भन्ने भने अब सबै खानालाई त्यहीँ छ, सुत्नलाई त्यहीँ छ, अनि लाउनको लागि आफूले लिएर आएको छु, अनि पैसा नचाहिने।
पैसा किन चाहियो भने खर्च गरौँ भन्ने त्यही छ।
अनि त्यही भएर मैले पैसा नराखिकन मैले सबै पैसा घर पठाइदिएँ त्यतिखेर। अनि पछि आर्मीमै पनि रौतहटको साथीहरू दिदीहरू एकदमै धेरै, हामी 13-14जना थियौँ होला। अनि
टोटलमा त तपाईँको रौतहटको मात्रै त 50 जनाभन्दा बढी त डिपार्टमेन्ट टिममा छ होइन?
हजुर हजुर, जता गए पनि रौतहटकै।
जता गए पनि रौतहटकै।
अहिले त फुटबलमा मात्रै होइन, धेरै धेरै स्पोर्टमा पनि फुटबलबाटै पछि जानुभएको दिदीहरू पनि रहेछ क्या।
रौतहट। तपाईँ आर्मीको क्याम्पमा कति वर्ष बस्नुभयो?
आर्मीको क्याम्पमा म 7 वर्ष बसेँ होला, 6।
काठमाडौँ तपाईँ बस्नुन्जेल आर्मी क्याम्पमै बस्नुभयो पुरा समय नै
हजुर, काठमाडौँ बसुन्जेल सधैँ आर्मीकोमै।
है?
हजुर
भनेपछि त तपाईँको घरमा एउटा डिसिप्लिनबाट आउनुभएको, त्यहाँ रेगुलर ट्रेनिङ, घर ट्रेनिङ गरेको, यहाँ आएपछि पनि त्यही भयो।
हजुर, त्यही नै भयो। शनिबार चाहिँ रेस्ट हुन्थ्यो आर्मीमा, अनि दिदीहरू पनि अनि आउट जान पाउँथ्यो शनिबार चाहिँ, अनि दिदीहरूले घुमाउन लग्थ्यो त्यतिखेर, घुम्न जाने, फिल्म हेर्न जाने। हामी चाहिँ 3-4जना, हजुर, हप्तामा एक दिन हुन्थ्यो।
त्यही हप्तामा एक दिन भनौँ न, हप्तामा एक दिन
त्यसमा पनि अब घुम्न पनि कहाँ जाने, टाढा टाढा जाने कुरा भएन, लगनखेल घुम्ने अनि फिल्म हेर्न जाने।
जाने।
अब अहिले त तपाईँको अब लाइफस्टाइल पहिलाको भन्दा फरक पनि भयो, तपाईँको व्यक्तिगत जीवनमा एकदमै ठुलो चेन्ज आयो भनेको बिहा भइसकेपछि होइन?
एकदमै फरक भइसक्यो। हजुर हजुर।
अब अहिले बिहा भइसकेपछि तपाईँको घर कहाँनिर?
अहिले गट्ठाघर।
गट्ठा घर घर।
हजुर
अब पहिलाको जस्तो तपाईँ उसमा त बस्नुहुन्न, क्याम्पमा नबसेपछि अब घरदेखि जानु पऱ्यो तपाईँले ट्रेनिङमा जानलाई कसरी टाइम के के गर्नुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ ल भन्नु त?
हजुर। गेमै हुने बेलामा चाहिँ अब आर्मीमै बस्छु।
ए क्लबको गेम हुँदाखेरि आर्मीमै बस्नुहुन्छ?
हजुर।
ए हजुर,
अब त्यसरी बसिनँ भने पनि भोलि गेम छ भने चाहिँ आज दिउँसै गएर चाहिँ त्यहीँ बसेर अनि भोलिको लागि चाहिँ रेडी हुन्छु।
गेम हुँदाखेरिको कुरा भयो।
हजुर, गेम हुँदाको अनि क्याम्पमै भइहाल्यो।
नेसनल टिममा हुँदा नेसनल टिमको क्याम्पमै भइहाल्नुहुन्छ, अरू बेलामा?
अरू बेलामा चाहिँ स्कुटरमा जान्छु म बिहान। अनि धेरै जस्तो चाहिँ म उतै खाना खाएर आउँछु ब्यारेकमै, किनकि ट्रेनिङ सकेपछि त्यही फ्रेस भएर भोक लागिरहेको हुन्छ।
हजुर, फ्रेस बिहानको खाना त्यही खानुहुन्छ?
हजुर, बिहानको खाना त्यही हुन्छ। अनि खाना खाएर त्यही नुहाउने, लुगा धुने सबै सकेर काम सकेर मात्रै घर आउँछु म। अनि हजुर, 1 2 कहिलेकाहीँ त 2 पनि 3 पनि बज्छ।
ए
हजुर, घर पुग्दाखेरि।
बस्छ घर पुग्दाखेरि। अनि सेनामा चाहिँ तपाईँले कस्तो रेस्पोन्स पाउनुहुन्छ? त्यहाँ त तपाईँ कन्ट्र्याक्टको प्लेयर होइन, रेगुलर तपाईँ आर्मीको प्लेयर त होइन, त्यहाँको रेस्पोन्स चाहिँ तपाईँलाई कस्तो हुन्छ?
हजुर हजुर। अब धेरै जस्तो सबैले जागिर खाऊ जागिर खाऊ चाहिँ भनिरहेको हुन्छ। अब यस्तो भयो कि अब एकैचोटि जागिर खाने एजमै आएको भए चाहिँ मैले जागिर खान्थेँ होला। अब सानैमा आएँ, 14 वर्षदेखि नै त्यहीँ बसेँ, 14-15 वर्षदेखि त्यहाँ बसेँ। अनि अब त्यहीँ बसिसकेपछि जागिर खाउँ जस्तो नै लागेन क्या। अब कति कुरामा अब आफूलाई घर जान मन छ, घर पनि अब घर जानलाई पनि कति के के प्रोसेस गर्नुपर्ने, आफू फुत्त निस्केर जाऊँ भन्ने छैन। बाहिर जानु पऱ्यो भने पनि अब कति बाहिरै जानलाई कति प्रोसेस गर्नुपर्छ, झन् घर जानलाई गाह्रो हुन्छ।
ए ओके।
अनि त्यस्तो त्यस्तो सोचेरै पनि मैले जागिर चाहिँ खाइनँ।
अब अहिले पनि त्यो सोच छैन तपाईँलाई?
अहिले पनि जागिरै खाने भन्ने चाहिँ सोच छैन। अब के हुन्छ चाहिँ हेर्नुपर्छ।
जति बेलासम्म मतलब खेलुन्जेल चाहिँ कन्ट्र्याक्टमै बसेर खेल्ने, त्यसपछि चाहिँ अनि घरबाट त्यस्तो प्रेसर चाहिँ छैन कि तपाईँलाई जागिर
हजुर हजुर। घरबाट त यति धेरै मैले यति धेरै सपोर्ट पाएको छु। अब कतिले भन्छ नि अब छिटो बिहे गर्यो, अब ला अब खेल्न सक्दैन, अब घरको मान्छेले प्रेसर दिएर अब खेलाउँदैन पनि, अब एउटा अरूको घरमा गएर बुहारी भएपछि अब के अरे घरबाट भनेको टाइममा निस्किन मिल्दैन, यस्तो उस्तो भनेर कति भनिरहेको हुन्छ, साथीहरूले भनिरहेको हुन्छ, म्यासेज आइरहेको हुन्छ, बिहे गरेर गल्ती गर्यो यताउता म्यासेजहरू त आउँछ नि त।
अब खेल्न सक्दैन?
अनि उनीहरूलाई चाहिँ के भन्छु भने मैले चाहिँ एकदमै सपोर्टिभ फ्यामिली पाएको छु क्या।
तपाईँको फ्यामिली त हामीले भेट्यो नि, तपाईँको बिहामा पनि गएर भेट्यो नि हामीले, फोटो पनि खिच्यो हामी होइन?
हजुर हजुर, फोटो पनि खिच्यौँ हामीले, एकदमै सपोर्ट।
सुभाष चाहिँ थिएन?
सुभाष दाई हुनुहुन्थ्यो।
थियो र? थिएन सुभाष जसलाई? ए थियो थियो।
सुभाष दाई त मेरो
ए अँ, हामी त सबैजना गएको नि त सँगै।
हजुर, सुभाष दाई त मेरो बिहेमा मात्रै होइन, मेरो सुखमा मेरो दुःखमा पहिल्यैदेखि
अँ सुभाषले त फोटो खिचेर पठाएको नि है बिहामा, तिम्रो बिहामा पनि हो, जन्ती नै गएको ऊ त।
हजुर हजुर हजुर। सुभाष दाई त मेरो अन्डर 14देखिको।
अँ, ऊ एन्फामा हुँदादेखि नै।
हजुर, एन्फामा सुभाष दाई पनि एन्फामा हुनुहुन्थ्यो।
अँ
14 जाँदाखेरि पनि फर्स्ट टाइम प्लेनमा चढ्दा पनि दाइ र मेरो सँगै सिट थियो।
अँ ए ओके।
त्यही भएर सानैदेखि एकदमै दाइलाई चाहिँ एकदमै मान्छु म। दाइदेखि डर पनि लाग्छ। कोही हजुर, कोहीसँग डर लाग्छ, यता आएर कोहीसँग डर लाग्छ भने सुभाष दाइसँग डर लाग्छ भन्ने हुन्छ।
लाग्छ, गाली पनि गर्छ नि त नि। अनि सुभाषले त अनि मायाले त बोलाउँदैन होला, गाली नै गरेर बोलाउँछ होला नि।
होइन, माया गर्नुहुन्छ तर मलाई चाहिँ एक किसिमको छुट्टै खाले डर लाग्छ दाइसँग चाहिँ।
अनि अब हामी कहाँनिर थियौँ? अब परिवारको कुरा गर्दै थियौँ।
हजुर, एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ।
परिवारबाट सपोर्ट। तपाईँको श्रीमानको नाम भन्नुहोस्, तपाईँको सासूको नाम अनि ससुराको नाम पनि भन्नु न त नि। यहाँनिर त तपाईँको त्यस्तो फ्यामिलीको त किन नभन्ने चर्चा,
मेरो श्रीमानको नाम चाहिँ अविरल लामा।
म चिन्छु नि फेरि।
हजुर, फुटबल फुटसल खेलिरहेको हुन्छ सँगसँगै। अनि ड्याडी इन्द्र लामा, इन्द्रसिंह लामा, अनि मम्मी दुर्गा लामा।
हाम्रो काभ्रेली भएको भएर त उहाँहरूको नाम पनि लिनुपर्छ भनेर क्या।
हजुर। मम्मी दुर्गा लामा अनि बहिनी देन्जिन लामा।
म सबैलाई देखाएको छु उहाँहरूलाई, त्यही बिहाको बेलामा भेटेको पनि छु होइन, अनि त्यही भएर मैले
हजुर हजुर हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ क्या। अब म घरमै कति बसिरहेको हुन्छु, अब ट्रेनिङहरू नहुँदाखेरि केही नहुँदाखेरि त घरमा बसिरहेको हुन्छु नि। अनि कहिलेकाहीँ साथीहरूलाई भेट्न जाऊ भन्नुहुन्छ क्या। अनि म ट्रेनिङ गएन भने बिहान अब कहिलेकाहीँ त उठ्न झ्याउ हुन्छ नि त। अनि माथिबाट मम्मीले कराउनुहुन्छ, अन्जना ट्रेनिङ जाने होइन भनेर क्या। जुन चपुरमा थियो त्यो अहिले यता घरमा छ क्या। पहिला ट्रेनिङ गएन भनेर जसरी मम्मीले हजुरबाले कराउनु हुन्थ्यो नि, त्यही इन्भाइरोमेन्ट छ।
त्यही इन्भाइरोमेन्ट तपाईँको लागि यहाँ पनि छ।
अझै सजिलो छ। अब बिहान स्कुटरमा जान्छु, स्कुटरमै आउँछु। अब घर भनेको घर हुन्छ। अब क्लबमा अब कति गाह्रो हुन्थ्यो बस्न खान, अनि सबै हरेक कुरा टाइमिङ हुन्थ्यो। अब एकछिन टाइमिङमा पुगेन भने खाना नहुने त्यस्तोहरू हुन्थ्यो। अहिले चाहिँ एकदमै सजिलो छ, एकदमै।
घरमा।
त्यो सुरुवातको दिनमा तपाईँको जुत्ता नभएर खेलेको एउटा अन्जना र आज तपाईँ आफै स्कुटर लिएर ट्रेनिङ क्लबमा ट्रेनिङ गरेर फर्किने अन्जनामा त यो 10 वर्षमा त ठुलो चेन्ज आयो।
एकदमै एकदमै ठुलो चेन्ज आएको छ। हजुर
त्यस्तो चेन्ज हुने त तपाईँको एउटा श्रीमानको कारण पनि हो होइन?
हजुर, एकदमै।
उहाँको बारेमा पनि तपाईँले भन्नु पऱ्यो नि त।
अब एकदमै सपोर्ट गर्नुहुन्छ। अब कहिले
सामान्य तपाईँको चिनजान त फेरि फुटबलकै कारणले भएन
हजुर हजुर, पहिलाको 2022 सागदेखि चिन्जान, साफदेखि नै चिन्जान भएको हो यहीँ रङ्गशालामै।
भनेको 2019मा
2022 हो क्या अरे, साफ च्याम्पियनसिप यहाँनिर यहीँ रङ्गशालामै भएको थियो, त्यतिखेर चिन्जान भएको हो।
ए साफ च्याम्पियनसिपमा।
अनि त्यतिखेर चाहिँ चिन्जान मात्रै भएको थियो, साथी साथी जस्तो थियो।
छोटो समयमा बिहा गरिहाल्नु भएको छ चिनजान भयो भने।
अनि हजुर चिन्जान भयो। अनि पछि दसैँ तिहार भयो हुँदै जाँदाखेरि पछि पछि चाहिँ अनि हामी बोल्न थाल्यौँ, धेरै बोल्न लाग्यौँ। अनि त्यसपछि तिहारपछि चाहिँ हामी अलिक क्लोज भयौँ। अनि त्यो सकेपछि अनि बिस्तारै हामी त्यति धेरै भेट्ने त्यस्तोहरू चाहिँ थिएन, बोल्नु चाहिँ बोलिरहेको हुन्थ्यो। अनि फेरि हाम्रो भियतनामसँग यहाँनिर
म्याच भयो, दुईवटा म्याच थियो नि।
भियतनामसँग दुईवटा म्याच थियो हो। त्यो म्याचमा चाहिँ मम्मीले पनि अविरल र म बोल्छ भनेर चाहिँ अविरलको मम्मीले थाहा पाउनु भएछ। अनि त्यसपछि अनि भेट्ने भेट्ने भन्नुभएको रहेछ, अविरलले चाहिँ नभेटाउने भन्नुभएको रहेछ। मम्मीले चाहिँ किन भेट्ने, अब मेरो छोरासँग रिलेसनमा छ अनि यस्तो रहेछ भनेर भेट्ने भन्दा पनि एउटा छोरी मान्छे मेरो इन्टरभ्यू हेर्नुभएछ क्या, जब अविरलसँग अन्जना राना मगर भन्ने केटी बोल्छ भनेर थाहा पाउनु भएपछि मम्मीले मेरो सबै सर्च गर्नुभएछ क्या, फुटबल प्लेयर भनेपछि। अनि हाम्रो के अरे मेरो इन्टरभ्यूहरू हेर्नुभएछ मम्मीले। अनि हेरेपछि अनि यति सानो उमेरमा आफ्नो मम्मीको कारणले फुटबल खेलेर यहाँसम्म आएको रहेछ भनेर, यति धेरै यस्तो गरेको रहेछ आफ्नो फ्यामिलीको लागि, मम्मीको लागि यस्तो गरेको रहेछ भनेर मम्मी भेट्न खोज्नु भएको रहेछ। अविरललाई लाग्यो हामी दुइटाको रिलेसनको बारेमा थाहा पाएर भेट्न खोज्यो भनेर, फेरि म पनि म त भेट्दिनँ भनेर, अनि अविरल हजुर डर पनि, अनि म त भेट्दिनँ भन्ने थियो।
डर पनि भयो होला अलि।
अनि भियतनामको गेममा चाहिँ अविरलले फ्यामिलीमा ड्याडी र बहिनी चाहिँ आउनु भएन, मम्मीलाई चाहिँ लिएर आउनुभयो क्या। अनि त्यतिखेर अब मैले चाहिँ गेम सक्यो, म खेलेँ सेकेन्ड गेम, म जुन गेम खेलेँ नि त्यो सेकेन्ड गेममा आउनुभएको थियो। अनि मैले ग्राउन्डबाट नमस्ते भनेँ कि, अब मतलब अविरलको मम्मीलाई अब थाहा थियो नि त अविरलको मम्मी आउँदैछ भनेर।
परिवारमा मतलब मम्मीहरूलाई
अनि अविरलको सञ्जीव कार्की भन्ने साथी दाई हुनुहुन्छ, अनि त्यो दाइले चाहिँ अन्जना अन्जना भनेर त्यत्रो क्राउडमा कराइरहनु भएको रहेछ कि। अनि मैले ठ्याक्कै देखेँ, अनि मैले अनि अविरलको मम्मी खै भन्दै थिएँ, अनि यहाँ छ यहाँ छ आन्टी यहाँ छ भनेर अनि मैले त्यहीँबाट नमस्ते गरेँ कि। अनि त्यो
अलिअलि इम्प्रेस पनि पार्नु थियो होला नि।
होइन त्यस्तो त केही पनि सोच थिएन, तर पनि अब एउटा रेस्पेक्ट गर्नु पऱ्यो, किनकि गेम हेर्न आउनु भएको छ अविरलको मम्मी भनेपछि त अब छुट्टै भयो, हजुर गर्नु पऱ्यो।
ए एउटा रेस्पेक्ट दिनको लागि रेस्पोन्स आफूले पनि गर्नु पर्यो। ओके,
अनि मैले ग्राउन्डबाटै मैले देखिसकेपछि अब हाई हेलो भन्दा पनि अब रेस्पेक्ट गर्नु पऱ्यो भनेर मैले माथिबाटै नमस्ते गरेँ। अनि झन् मम्मी खुसी हुनुभएछ कि। अब मेरो कुनै इन्टेन्सन थिएन कि अब यसरी इम्प्रेस बनाउने यसरी गर्ने भन्ने चाहिँ हजुर त्यो चाहिँ त्यस्तो चाहिँ थिएन।
बुहारी हुनुको लागि भनेर होइन।
तर मैले माथिबाट तलैबाट नमस्ते गरेर मम्मीलाई धेरै मान्छेले कसलाई अन्जनाले नमस्ते गर्यो भनेर पनि हेरे अरे भन्दै थियो है। अनि पछि अनि गेम सकेर अनि कपडा सपडा चेन्ज गऱ्यौँ। अनि जानुभन्दा अगाडि मैले भेटेँ पनि, एन्फामै भेटेँ, ए एन्फा रङ्गशालामै भेटेँ।
रङशालामा।
अनि भेटेर अनि गएपछि अनि मम्मी त यति खुसी हुनुभयो अरे, अन्जना राना मगर अब ग्राउन्डमा त अब म खेले पनि अब जति टाइम खेल्न पाए पनि अब अन्जना भनेर त अब एकदमै माया गर्नुहुन्छ नि त फ्यानहरूले। अनि त्यहाँनिर ग्राउन्डमा पनि अन्जना भनेर कति चिच्याइरहेको थियो मान्छेहरू, फ्यानहरू। तर अन्जनाले चाहिँ मलाई नमस्ते गर्यो तलबाट, ऊ त्यसरी खेलेर आएको मान्छे मलाई यहाँबाट नमस्ते गर्यो भनेर मम्मीलाई चाहिँ छुट्टै रहेछ क्या। अनि मम्मी त एकदमै खुसी हुनुभएर घरमा गएर, बहिनी त आएको थिएन नि त गेम हेर्न, बहिनीलाई गएर त्यो इरिटेटै हुने गरेर क्या अन्जनाले मलाई नमस्ते गर्यो ग्राउन्डबाट, अन्जनाले मलाई भनेर मम्मी त यति खुसी भएर भोलिपल्ट हामीलाई होटलमा पनि भेट्न आउनुभयो क्या।
सुनाउनु भयो।
पछि फेरि उर्गेन दोङ भन्ने चाहिँ सङ्गीत क्षेत्रको सिङ्गर हो। अनि मम्मी चाहिँ कति प्रड्युसर पनि गर्नुहुन्छ उर्गेनको गीतहरूमा। अनि दुईजना आउनुभएछ अविरल, हामी अनि चारजना बसेर अनि तल चिया खाएर गफ गऱ्यौँ। अनि त्यतिखेर चाहिँ अब कति अब अविरल र म बोल्ने भएपछि त कति कुरा थाहा हुन्छ नि त। अनि मम्मीले केही कुरा सेयर गर्नु थाल्यो भने पनि मलाई थाहा छ अगाडि नै। अब त्यो अब मलाई मैले भन्नुपर्ने रहेछ, ए थाहा थिएन भनेर सुनिरहनु पर्ने रहेछ, तर मलाई सबै थाहा हुने नि त। अनि त्यो कुराहरू चाहिँ थाहा हुने। अनि मम्मीले एकचोटि तिमीहरू त दाजुबहिनी हो कि क्या, फेस मिल्छ त भनेर भन्नुभयो क्या अविरलको मम्मीले, अविरल र मलाई। अनि मैले होइन भने क्या सिधै। अब मलाई त अब आफू ठाडै भएर होला, ठाडै होइन भन्थेँ कि। अब त्यस्तो यस्तो लजाएर बस्ने नै भएन, अब खेलिरहने मान्छे लजाउने कुरै भएन। अनि मजाले होइन नै भने। अनि पछि अनि ए डाइरेक्ट कुरा गर्ने रहेछ, अब त्यस्तो उयो खाले बनावटी छैन रहेछ भनेर त्यतिखेरदेखि नै मम्मीले चाहिँ मन पराइरहनु भएको रहेछ। अनि पछि एकचोटि घरमा बोलाउनु भयो। अनि अविरलको हजुरआमा पनि आउनुभएको थियो घरमा। अनि हजुरआमाले चाहिँ मगर हो भने चाहिँ सोझो हुन्छ, बिहे गर्दा हुन्छ, अनि रिलेसनमै बसेको हो भने चाहिँ पछि के हुन्छ थाहा छैन, तामाङहरूको चाहिँ पोङ भन्ने हुन्छ क्या, त्यो चाहिँ इङ्गेजमेन्ट जस्तो। अनि बिहे तिमीहरू पछि गर्ने भए पनि पोङ चाहिँ गरिराख, दुइटा फ्यामिलीलाई भनेर यो गरिराख भनेर चाहिँ आमाले सजेस्ट गर्नुभयो।
लग्याएर
नत्र त हाम्रो बिहेको कुरा त्यस्तो त थिएन, रिलेसनमा चाहिँ थियो तर त्यस्तो चाहिँ थिएन। अनि हजुरआमाले पोङ गर्ने भनेपछि चाहिँ अनि पछि अनि मैले पनि मेरो घरमा भनेँ। अनि पछि चाहिँ धेरै त्यही भएर धेरै त्यो उयो नै भएन, लामो केही पनि रहेन, छिटो छिटो।
लामो केही रहेन। बिहा
हजुर एकचोटि
गर्ने कुरामा चाहिँ तपाईँहरू दुईजना चाहिँ अब कन्भिन्स, आफू आफू चाहिँ कन्भिन्स भएर कुरा गरेर गर्नुभयो कि परिवारको कुराले गर्दाखेरि तपाईँहरू त्यो निष्कर्ष?
हामी चाहिँ के थियो भने हामीले चाहिँ 3 वर्ष टाइम मागेको थियौँ दुइटै फ्यामिली। सुरुमा यता फ्यामिलीलाई मागेको थियौँ 3 वर्ष, मम्मीलाई भनिसकेको थिएँ, मम्मीले हुँदैन हुँदैन भन्दा भन्दै हुन्छ भनिसक्नु भएको थियो। अनि चपुर गयौँ, बिहे हुनुभन्दा अगाडि हामी चपुर एकचोटि पुग्यौँ सबैजना। अनि चपुर गएपछि चाहिँ अब यस्तो गरेपछि चाहिँ ढिलो राख्नु हुँदैन, अब गर्ने भए बिहे नै गरेको राम्रो भन्नुभयो उता फ्यामिलीबाट। अनि हामीले त्यो पनि टाइम लियौँ, सोच्ने टाइम लियौँ। अनि पछि चाहिँ अनि बिहे नै गरौँ भनेर गऱ्यौँ। गर्न चाहिँ
तपाईँलाई आफ्नो निर्णयसँग ठिक लागिरहेछ नि?
अहिलेसम्म त एकदमै अहिलेसम्म असर केही नै गरेको छैन, झन् सजिलो छ।
करियरलाई तपाईँलाई केही असरै गरेको छैन त्यस्तो? सजिलो भएको छ।
हजुर आफ्नै घर छ।
घुर्की लाउने मान्छे पनि पाइएको छ होइन?
अब आफूलाई फुटबलमा के चित्त बुझ्दैन, घरमा गएर आफ्नो मलाई यो चित्त बुझेन भनेर भन्न पाएको छु। अब अविरल पनि फुटबलमा एकदमै त्यो लगाव भएर होला, अब कति मिस्टेकहरू उसले पनि भनिरहेको हुन्छ रेगुलर।
तपाईँ गेम हेर्न पनि रेगुलर आउनुहुन्छ नि? म अस्ति रङ्गशालामा पनि भेटेको थिएँ साफ च्याम्पियनसिपको बेलामा।
हजुर साफमा त अविरल मात्रै होइन, फ्यामिली नै कि। अब ड्याडी त यहाँ हुनुहुन्न, धरानमा हुनुहुन्छ।
हजुर।
यहाँ घरमा चाहिँ मम्मी ड्याडी बहिनी हुनुहुन्छ। अनि तिनजना। अब हाम्रो गेम त 6:30 बजेको हो नि त, तर घरको मान्छेहरू घरबाट चाहिँ 12 बजे 1 बजे निस्केर जाम हुन्छ भनेर। अनि त्यसपछि मसँग पास लिनलाई आउनुहुन्थ्यो होटलमा। अनि म पास दिने बित्तिकै जान्थेँ, नत्र हाम्रो एलोलाई दिएर पास दिन लगाउँथेँ। अनि त्यसो गरेर पास दिएर रङ्गशाला आइपुग्दाखेरि 2 बजे आइपुग्नुहुन्थ्यो क्या। अनि 2 बजे आएर अनि त्यहाँ भाटभटेनीमा चिया खाएर बस्नुहुने। अनि अब कहाँ हो भन्यो भने रङ्गशाला अगाडि भन्ने। अब हामी चाहिँ होटलमा ल म रेस्ट गर्छु है एकछिन, 1 घन्टा भन्यो नि आँखा चिम्लिन्छु भनेर म चाहिँ मजाले रेस्ट होइन।
उहाँहरूलाई चाहिँ यो
घरको मान्छेहरू चाहिँ अब मभन्दा एक्साइटेड के।
एक्साइटेड।
अनि 2 बजेदेखि आएर झन् म खेल्छ सेकेन्ड गेम म खेल्छु भनेको थाहा पाएपछि झन् एन्फाको पेजमा पनि हालेको रहेछ सेटको नाम। अनि त्यो अविरलले थाहा पाएपछि चाहिँ त्यो दिन चाहिँ के थियो भने प्लान, मम्मी र बहिनी चाहिँ फिल्म हेर्न जाने, अनि अविरल चाहिँ सुरुमा ग्राउन्ड आउने छिटै, अनि गेम स्टार्ट भएपछि चाहिँ मम्मीलाई बोलाएर अनि गेम हेर्ने, यहीँ मम्मी चाहिँ नजिक हुन्छ भनेर सिभिल मलमै आएर फिल्म हेर्नु भएछ। अनि म खेल्छु भनेपछि त मम्मी फिल्मको हाफ पनि नभइकन दुईजना ल के अरे सिभिल मलबाट कुद्दै बेलुका चाहिँ मेरो खुट्टाहरू सबै दुखेछ भन्दै हुनुहुन्थ्यो क्या मम्मीले।
हिँडेर आएर होला नि त, दौडेर होला, दौडेर
हजुर हिँडेर पनि होइन, दौडेर क्या। अब अन्जना खेल्छ भनेपछि त मेरो वार्मअप सकेको छैन, म खेल्छु भनेपछि फिल्म छोडेर फिल्म पुरै हेरेर आउन भ्याउनेमा पनि म खेल्छु भनेपछि चाहिँ वार्मअपमै के आएर।
आइसक्नु भयो।
अनि हरेक दिन सेमी फाइनल फाइनलमा 2 बजेदेखि नै क्या।
कति लकी फिल गर्नुहुन्छ आफूलाई त्यस्तो आफ्नो माइती, यस्तो परिवार होइन?
हजुर।
त्यो त चाहेर मात्रै त पाइँदैन होला नि त।
एकदमै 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 लकी फिल हुन्छ। अब मेरो सोच त के थियो भने अब फुटबल खेल्ने, अब रङ्गशालामा हाम्रो त अब ग्राउन्ड भनेकै सबभन्दा ठुलो नेपालमा भएको त रङ्गशाला नै हो। रङ्गशालामा साफ खेल्ने, अब ठुलो टुर्नामेन्ट खेल्ने अनि मेरो घरको मम्मी बुवालाई काठमाडौँ लिएर आएर हेराउने भन्ने सोच थियो।
बनाउनु।
अब त्यो त अहिलेसम्म पुरा भएको छैन, तर यहाँको फ्यामिलीबाट चाहिँ मैले त्यो साथ सपोर्ट पाइरहेको छु क्या। हरेक गेममा अब मभन्दा अगाडि आएर हेर्ने, अब मम्मीले फुटबल केही पनि नबुझ्ने मान्छे अहिले सबै बुझ्न लागिसक्नु भयो क्या।
तपाईँको कारणले।
हजुर, मेरो कारणले अब गेमहरू हेर्ने सबै बुझ्ने भइसक्नु भयो मम्मी पनि।
अनि घरमा चाहिँ तपाईँ अब ट्रेनिङ त तपाईँको आफ्नो सेड्युल त भइहाल्यो होइन, तपाईँ के के गर्ने त भयो, अनि घरमा तपाईँले हेल्प गर्ने चाहिँ हुन्छ कि हुन्न?
हजुर, हेल्प गर्ने हुन्छ।
गर्नुहुन्छ खाना पकाउनमा घरको?
हजुर, अब सबैमा हेल्प गर्छु। अब पहिला चाहिँ अब घरमा त अब केही नगरेको, सुरु सुरुमा चाहिँ गाह्रो भयो, तर त्यति गाह्रो पनि भएन, किनकि मलाई सिकाउनु भयो, हेल्प गर्नुभयो, किनकि यो त एक न एक दिन गर्ने कुरा नै हो।
ए
अनि त्यसमा पनि छोरी मान्छे भएपछि गर्नु नै पर्छ, त्यो आफ्नो कर्तव्य पनि हो। अनि त्यसमा पनि अब मैले सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो, तर मलाई हरेकचोटि साथ दिनलाई चाहिँ हुनुहुन्थ्यो।
अहिले सजिलो लाग्छ खाना पकाउन पनि?
हजुर, अहिले चाहिँ अहिले त एकैछिनमा।
पकाउनुहुन्छ? ए हो,
हजुर, अहिले त सबै सिकिसकेँ मैले।
यहाँ न त तपाईँले स्कुल के अरे घरमा हुँदा परेन कहिले, अब यहाँ पकाउनै परेन, अनि अब यहाँ ब्यारेकमा झन् पकाउनु पर्ने कुरै भएन, भनेपछि बिहा पछाडि हो सबै सिकेको।
घरमा त मैले एकचोटि पनि पकाएन, कुरै भएन। हजुर, मैले चिया पकाउनु पनि, चिया पकाउन मलाई कालो चिया पकाउन चाहिँ आउँथ्यो, मलाई दुधको चिया जान्नु
ए अँ, कालो चिया पकाउनु त जान्नु परेन नि त होइन, बसाल्दै पुग्यो अनि चियापत्ती हाल्यो चिनी हाल्यो।
चौचौ पकाउन अनि कालो चिया पकाउन त जान्नु परेन नि त, भुक्लुक्क उमाल्यो पाक्यो नि त।
अँ उमालेर अँ
अनि मलाई दुधको चिया पनि पकाउन आउँथेन, मैले यहीँ आएर अविरलले मलाई यति चिनी हाल्नुपर्छ, यति चियापत्ती हाल्नुपर्छ भनेर अविरलले सिकाएको क्या। अहिले पनि मलाई चिया पकाउँदाखेरि 3जनादेखि 4जना मान्छे आयो भने कति के हाल्ने नै थाहा छैन क्या, अहिलेसम्म पनि थाहा छैन।
भनेपछि हाम्रो भनौँ न, हाम्रो सामान्यतया हाम्रो त बुहारीहरूले चाहिँ सबै काम जानेको हुनुपर्छ भन्ने एउटा मेन्टालिटी हुन्छ नि, त्योभन्दा तपाईँहरू त धेरै फरक चिज होइन, पछि सिक्नुभयो त्यो तपाईँहरूको लागि त एउटा भनौँ न, तपाईँहरू त लक्की एउटा जेनेरेसनमा पनि पर्नुहुन्छ नि होइन, पछि सिक्दा पनि पाउनु भयो।
हजुर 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 हजुर, एकदमै पछि सिक्दा नि पाउने भयो। अब अहिले कति त अब मैले अब बुहारी हो, बुहारीले नै गर्नुपर्छ भन्ने छैन। अब पहिला त अब बुहारी हो, बुहारीले नै गर्नुपर्छ, हरेक कुरा उसैले गर्नुपर्छ भन्ने थियो।
यस्तो जहिले जुन ड्रेसअप अहिले तपाईँले गर्नुभएको छ, एउटा बुहारी मान्छेको लागि कुनै बेलामा यस्तो सम्भव थियो होला त?
हजुर, यस्तो त थिएन।
अनि अब अहिले तपाईँको लागि त्यो त सामान्य छैन,
अब यो त एकदमै, यो त ट्र्याक सुट भनेको त अब अहिले त ट्र्याक सुट त ठुलै कुरा भइसक्यो।
प्लेयरले लाउने नै यही हो नि होइन?
अब मम्मीहरू कतै घुम्न जानुभयो भने अब बहिनीलाई जे ल्याइदिन्छ त्यो मलाई पनि ल्याइदिनुहुन्छ क्या। अब हाफ प्यान्टहरू लिएर अब टी सर्टहरू कस्तो लगाउने त्यो केहीमा पनि रोकछेपै छैन क्या। अब हजुर हजुर, म पनि छोरी नै, मम्मीले छोरी नै हो भन्नुहुन्छ क्या।
भनेको तपाईँ पनि छोरी नै जस्तो, अर्को छोरी
अब कतिले बुहारी कस्तो छ भन्दाखेरि बुहारी होइन मेरो छोरी नै हो भन्नुहुन्छ मम्मीले पनि यहाँ। त्यही भएर त्यस्तो बुहारी भन्ने त्यो फिलिङ्स नै आउँदैन क्या।
भनेको तपाईँको फ्यानले भने जस्तो रिग्रेट गर्नुपर्ने, हतार गर्यो भन्ने तपाईँलाई केही लाग्दैन, तपाईँको करियरमा पनि त्यसले केही असर गरेको छैन।
अह अह केही पनि छैन, केही असर गरेको छैन।
अब अन्जनाले चाहिँ कहिलेसम्म चाहिँ अब प्लेइङमा के अरे चाहिँ नम्बर 1 किपर भएर अनि रेगुलर खेल्छु होला भन्ने चाहिँ कहिले त लागेको छ?
अब हरेकचोटि मेहनत त गरिरहेको नै छु।
समय त आउँछ, तर तपाईँले अवसर चाहिँ पाउनु भएको छ है, पटक्कै नपाउनु भएको त होइन।
हजुर, होइन होइन, मैले धेरैचोटि, हजुर,
फेरि जसरी अघि हामीले विशालको उदाहरण लियौँ नि, विशालको भन्दा त तपाईँको कम्पेयर गर्ने हो भने त तपाईँले धेरैचोटि अवसर पाउनु।
मैले धेरैचोटि अवसर पनि पाएको छु। जति अवसर पाएको छु त्यसको 50% मैले सेटमा पनि खेल्न पनि पाएको छु। त्यही भएर त्यस्तो अब खेल्नै पाएन भनेर चाहिँ छैन। अब आउने दिनहरूमा चाहिँ अब अझै अब अहिलेसम्म गरिरहेको मेहनत अझै पनि पुगेको छैन जस्तो भयो नि त।
पक्कै समय छ, समय आउँछ त्यसको लागि पनि।
अब समय पनि छ, अनि त्यसको लागि चाहिँ अब समय, अब त्यही अनुसारको मेहनत
अनि तपाईँसँग त्यो धैर्यता चाहिँ कति छ अझ, अब पेसेन्स तपाईँसँग कति छ भन्ने कुरा चाहिँ हो।
छ। अब त्यो त
बानी पनि पऱ्यो नि अब,
अब बानी त
भनेको मतलब मलाई चाहिँ केही समय अझै धैर्य गरेर पनि म नेसनललाई रिप्रेजेन्ट गर्छु या नेपाल नेसनलाई सर्भ गर्छु भन्ने त छ नि त।
त्यो चाहिँ हजुर, त्यो चाहिँ छ, तर
अल्टिमेट तपाईँ कुनै न कुनै दिन त्यहाँ त पुग्नुहुन्छ तपाईँ।
हजुर, अब छिट्टै पुग्नुपर्छ। अब त्यो धेरै वर्ष पनि भयो नि त। अब कति त धैर्य गर्दा गर्दै गर्दा गर्दै पनि अब कति ठाउँमा त अब सधैँ हो, अब होस् भन्ने, अब कतिचोटि चाहिँ ला अब म यही सोच्दा सोच्दै डिप्रेसनमा पुग्छु कि भन्नेसम्म पनि हुन्छ क्या।
भयो। तर यस्तो पनि हो नि त, तपाईँले चान्स पाएपछि आफूलाई प्रुभ गर्ने हो, तर त्यो चान्स पाउने नपाउने भन्ने कुरा चाहिँ तपाईँको हातमा छैन नि त।
हजुर हजुर, त्यो कुरा पनि हो, तर जतिखेर त्यो मनले सोध्छ नि अब पुग्यो कि, अब सधैँ यस्तै हो कि भन्ने त्यो हुन्छ नि, त्यो हुँदा चाहिँ केही पनि पोजिटिभ कुराहरू आउँदैन क्या।
अब चाहिँ म डिप्रेसनमा पुग्छु कि।
तर तपाईँले त्यो सबै कुरा बिर्सेर तपाईँले इन्डियासँगको म्याच सम्झिनु भने के ऊर्जा आउँदैन?
एकदमै। अब
त्यो म्याच सम्झ्यो भने त तपाईँलाई 2-4 वर्ष त त्यसैले काम गर्छ जस्तो लाग्छ मलाई त। ऊर्जा क्या, ऊर्जा
ऊर्जा त हुन्छ तर त्यसले काम चाहिँ गर्दैन।
गर्दैन, हरेक म्याचमा खेलाउनै लाग्छ।
किनकि हजुर, किनकि अब यति गरिसकेपछि अब त सेटमै खेलौँ भन्ने झन् चाहिँ छुट्टै ऊर्जा चाहिँ आउँछ। अब चाहिँ राम्रो खेल्नुपर्छ भन्ने हुन्छ।
त्यसले त तपाईँले एउटा राम्रो खेल्नु भने त्यसले तपाईँलाई अर्कोलाई पनि कन्भिन्स गर्छ, पुस गर्छ होला नि।
हजुर हजुर
अनि तपाईँको अब एज ग्रुपहरू खेल्दाखेरिको तपाईँलाई सम्झना चाहिँ के छ? अहिले पनि मैले कति पनि युट्युबमा हेर्छु भने पनि बङ्गलादेशसँग खेलेको तपाईँको यही अहिलेको जेनेरेसन छ नि, त्योसँग तपाईँहरू खेल्नु भएको छ।
हजुर हजुर हजुर
अहिले हामीसँग यहाँ साफ च्याम्पियनसिप भएर गएको टिमको जेनेरेसन छ, तपाईँहरू त खेलिसक्नु भएको रहेछ।
हजुर हजुर
अब त्यति बेला त नोटिस थिएन, अहिले यसो हेऱ्यो भने क्लिपहरू हेऱ्यो भने त तपाईँले त्यो बेलामा बङ्गलादेशको त त्यो टिमको धेरै एटेम्पटहरू बचाउनु भएको रहेछ।
हजुर
त्यो म्याचको तपाईँलाई कतिको सम्झना छ?
एकदमै सबै सम्झना छ। अब सबैजना अब देश छुट्टै भए पनि सबै अब साथी जस्तै भइसक्यो क्या। अब साथी नै हजुर।
खेल्दाखेरि बाहेक त तपाईँहरू त अब साथी सर्कल भयो नि।
अब हामी गेम बाहेक अब भेट्छौँ नि बाहिर, मजाले खुलेर बोल्छौँ क्या सबै टिमको। अब सबै सँगै सँगै त आएको 14देखि अब भुटानको हेरौँ सँगै आएको छ, इन्डियाको अहिले धेरै जस्तो इन्डियाको पनि छ, बङ्गलादेशको त क्याप्टेन बाहेक सबैजना म सँगसँगै आएको अन्डर 14देखि नै अन्डर 18 19 भएर सबै यो ऋतुहरू सबै साथी नै हो।
आएको।
बोल्ने पनि एकदमै मजाले बोल्छ। मलाई झन् बङ्गलादेशकोहरूले सबैले बङ्गलादेशमा त एकदमै फेमस छस्, तँ त त्यहाँनिर एकदमै फेमस छ, सबैले अन्जना अन्जना भन्छ भनेर सबैले ए अन्जना राना मगर भनेर जिस्काउँछ क्या, मगर मगर भनेर मलाई सबैले जिस्काउँछ। सबै एकदमै मिल्ने साथीहरू छ क्या। अनि मलाई चाहिँ के लाग्छ भने बङ्गलादेशसँग चाहिँ मलाई त्यस्तो डर लाग्दैन क्या अरू टिमसँग जस्तो, किनकि उनीहरूसँग मैले धेरै गेम खेलिसकेँ।
धेरै लामो समय खेलिसक्नु भयो।
हजुर, सँगै साथीहरू भएको भएर चाहिँ मलाई त्यस्तो प्रेसर लाग्दैन बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ। म खेल्न पाएँ भने भन्ने हुन्छ बङ्गलादेशसँग चाहिँ। केही गरी अस्ति ट्राइबेकरमा भएको भए पनि उनीहरू अलिअलि मसँग चाहिँ उनीहरू आत्तिन्छ नै क्या, उनीहरू आफैले पनि भन्छ अब।
थाहा छ उनीहरूलाई तपाईँको।
हजुर, अनि हामी कुरा गर्छौँ नि त अब सबैजना साथी भएपछि, अनि कुरा गर्दाखेरि पनि त खेल्ने होइन भन्छ कि तिनीहरूले, मलाई त तँदेखि तँ त खतरा छस् है, तेरो त के अरे नेपालमा त यति, नेपालमा बरु धेरै फ्यान छैन, बङ्गलादेशमा त्यस्तो फ्यान छ भन्छ क्या उनीहरूले, एकदमै जिस्काउँछ।
उनीहरूको त्यो ग्रोथ चाहिँ त्यो एउटै टिमले होला, एज ग्रुपदेखि सँगै खेल्दै आएर भएर तपाईँले आफैले पनि त आफ्नो आँखाले देख्नु भएको छ नि ग्रोथ होइन?
हजुर, अब
हामीलाई दुईचोटि हराएर फाइनलमा च्याम्पियन भयो भनेपछि त
उनीहरूको कस्तो भयो भने उनीहरू हामीसँग यहाँ हामी उज्बेकिस्तान जानुभन्दा अगाडि हामीसँग यहीँ रङ्गशालामै दुईवटा फ्रेन्डली खेलेको हो नि हामीले बङ्गलादेशसँग। फर्स्ट गेम दिदी खेल्नुभयो, सेकेन्ड गेम सेटमा मैले नै खेले हो।
खेल्नुभयो हजुर।
त्यतिखेर नै उनीहरू राम्रो भइसक्यो। त्यतिखेरै हामीले दुइटै गेम ड्र गऱ्यौँ, ए एउटा गेम जित्यौँ, फर्स्ट गेम 2-1ले जित्यौँ, सेकेन्ड गेम 0-0ले म खेलेको गेम ड्र भयो। त्यतिखेरै उनीहरूको राम्रो भइसकेको थियो। अनि त्यसपछि उनीहरूले यस्तो राम्रो कन्टिन्यू ट्रेनिङ पायो। त्यसपछि हामी उज्बेकिस्तान खेलेर आएपछि आफ्नो विभागमा गयौँ। त्यसपछि उनीहरूको चाहिँ कन्टिन्यू ट्रेनिङ, क्लोज क्याम्प यस्तो राम्रो भयो नि। उनीहरू 2022को साफमा आउँदाखेरि मैले इन्टरभ्यू हेरेको थिएँ क्या कोचको क्याप्टेनको। अरू बेलामा चाहिँ हामी यत्तिकै खेल्न आउँथ्यौँ, योपालि चाहिँ हाम्रो टार्गेट भनेको साफ हो भनेर उनीहरूको इन्टरभ्यूमै थियो क्या। त्यो सुन्दाखेरि चाहिँ अब यिनीहरूको टिम खतरा भइसक्यो त्यो लागेकै थियो क्या, किनकि उनीहरूको त्यो अनुसारले अब हरेक कुरामा फेसिलिटिज, अब ट्रेनिङ, कोचेस हेऱ्यो भने हरेक कुरामा उनीहरूले राम्रो पायो नि त।
तपाईँको एज ग्रुपले त च्याम्पियन दुई पटक च्याम्पियन बनाएर लगिसक्यो हेर्नु न होइन, तपाईँको जेनेरेसनको प्लेयरहरूले होइन।
हजुर हजुर हजुर
हामी कहाँ पनि त्यो सम्भावना त थियो होला नि त, यदि हामीले अलिकति प्लान गरेर काम गरेको भए सायद।
हजुर, हाम्रो चाहिँ अब प्लानमै अलिअलि चुकेको जस्तो लाग्छ।
त्यही टिम तपाईँहरूले पनि त खेल्नु भएको, त्यही उनीहरूसँगै इभेन्ट खेल्नु भएको, त्यही टिम हामीसँग पनि थियो होइन।
हजुर हजुर हजुर
उनीहरूसँग हामीले पनि त 50-50 म्याच खेलेको हो। एज ग्रुपबाट जसरी ग्रोथ भएको छ, उहाँहरूले सिनियर टिममा पुर्याएर रिजल्ट दिइसक्नु भयो, हामीले चाहिँ अब केही समय कुर्नु पर्थ्यो।
हजुर हजुर, हाम्रो अब कुरिरहेको, अब कुरिरहनु परेको छ। अब कस्तो भयो भने अब हाम्रो चाहिँ अब ट्रेनिङकै कोचकै मात्रै कुरा हुँदैन, ग्राउन्डको पनि कुरा हुन्छ क्या। अब हामीसँग राम्रो ग्राउन्डै छैन।
त्यो त म्यानेजमेन्टको पाटो भयो नि होइन, धेरै कुरा चाहिँ एन्फाले हेर्नुपर्ने विषय भयो,
हजुर, त्यो चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने एन्फालाई मात्रै प्रेसर दिएर पनि हुँदैन कि, यो कुरा चाहिँ दुइटैले मिलेर अब राष्ट्रले पनि त हेर्नु पऱ्यो नि, सरकारले पनि हेर्नु पऱ्यो।
सरकारले पनि हेर्नु पर्यो।
अब एउटा रङ्गशाला छ, अब अस्ति हेरिहाल्नु भयो नि, अब मान्छे कति छ, अब ठाउँ कति छ, त्यो देख्दाखेरि चाहिँ अब सरकारले र एन्फाले प्लान गरेर अब राम्रो ग्राउन्डहरू, अब हामी साफ हाम्रो होम ग्राउन्डमा साफ छ, हामीले एक दिन पनि ट्रेनिङ गर्न पाएको छैन क्या नेचुरल ग्राउन्डमा, जहिले टफमा गरेको छ।
पाएन। अरूले हेर्दाखेरि त हामीलाई यस्तो फेभर गर्छ ग्राउन्डले भन्ने लाग्छ, हामी आफै खेल्न पाएर।
हजुर हजुर, हामी आफै खेल्न पाइरहेको छैन क्या। अनि यो कुरामा चाहिँ अब सरकारले र एन्फाले चाहिँ एकदमै विचार गरेर चाहिँ ग्राउन्डहरू राम्रो गर्नु, राम्रो बनाउनु पर्यो जस्तो लाग्छ। अनि त्यही अनुसारले अब ट्रेनिङ क्लोज क्याम्प हुनु पर्यो। अब गेम एक महिना बाँकी छ भन्नुहुन्छ, अनि हामी अनि क्लोज क्याम्प हुन्छ, अनि त्यो एक महिनामा अब 2 हप्ता अब सिलेक्सन गर्नु परिहाल्यो नै।
परिहाल्यो।
अनि 2 हप्ताको ट्रेनिङले अनि रिजल्ट अब खोजेर मात्रै पनि त हुँदैन नि, त्यो अनुसारको हामीले फेसिलिटी पाएको छैन।
खोजेर मात्र।
अब हामी कति हेरौँ, अब जब क्लोज क्याम्प आउँछौँ त्यसपछि मात्रै हाम्रो राम्रो खानेकुराहरू, राम्रो सुताइ हुन्छ क्या। त्यो पछि त हाम्रो त आफ्नो लाइफमा गएपछि त त्यो प्रपर हुँदैन नि त।
अब फेरि तपाईँ अर्को केही टुर्नामेन्ट नभएसम्म तपाईँको बारेमा खोजी नहुन नि सक्छ होइन?
हजुर, अब क्लबमा ट्रेनिङ गरिरहेको छ भने गरिरहेको छ, नत्र छैन क्या।
त्यो त तपाईँको क्लबसँगको कमिटमेन्ट हो, नत्र थाहा छैन नि कसैलाई तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, कसैलाई खोज्दैन।
हजुर हजुर, कहाँ हुनुहुन्छ केही थाहा हुँदैन क्या। अनि
तपाईँको नेसनल टिममा चाहिँ क्लोज चाहिँ को हुनुहुन्छ, क्लोज कोसँग हुनुहुन्छ बढी नेसनल टिममा या क्लबमा?
म त सबैसँग, हजुर, म चाहिँ सबैसँग नै क्लोज छु। तर अब सबैसँग क्लोज हुँदा हुँदै पनि अब अहिले चाहिँ म समीक्षासँग चाहिँ एकदमै क्लोज छु। केसी, अन्ता केसीसँग, दिपा साई अनि अमिषा कार्कीसँग पनि क्लोज छु। तर यो पालि चाहिँ अब समीक्षाले अब मोरल डाउन गर्छ होला भनेर पनि त्योसँग अलिक धेरै क्लोज भएँ म। मेरो साथी के हो फेरि।
अहिले फेरि नेसनल टिममा तपाईँहरू 8जना त रौतहटकै हुनुहुँदो रहेछ नि होइन?
हजुर हजुर हजुर
मैले कहाँ एउटा न्युज हेरेको थिएँ क्या, फोटोसहितको एउटा न्युज हेरेको थिएँ, बाफ्रे 8जना एकै ठाउँबाट भनेपछि त यो त
हजुर हजुर, नेसनल टिममा योपालि 8 जना भयो, पहिला झन् 9 जना 10 जना पनि हुन्थ्यो।
9जना, एज ग्रुपमा पनि त्यत्तिकै 14जनासम्म, बाफ्रे बाफ, त्यो त हिस्ट्री नै होला नि।
एज ग्रुपमा हामी 14 जना छौँ। हजुर हजुर, एकदमै
त्यो रौतहटको म खेलाडी हुँ भन्दा प्राउड फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ। फेरि कति कुरामा चाहिँ अब त्यो सम्मानहरूको कुरामा अब मेरो प्लेयर हो भनेर चाहिँ रौतहटले त्यस्तो खोजेको जस्तो लाग्दैन क्या। यो कुरामा चाहिँ रौतहटले अलिक उयो गर्नुपर्छ, किनकि हरेक प्लेयरहरू राम्रो प्लेयरहरू त्यहीँबाट निस्किरहेको छ भनेपछि के अरे हामीले निकाल्नुपर्छ भनेर अब त्यही अनुसारले अब हामीलाई मोटिभेट गरे पो अब ए दिदीहरूलाई त हाम्रो जिल्लाले यस्तो गर्ने रहेछ भनेर हामी आउने, हामी पछिको बहिनीहरूले गर्छ त अब।
अहिले त तपाईँहरूको एकाडेमी पनि सुरु भयो अरे रौतहटमा होइन, वैशाखदेखि?
हजुर हजुर, अब रौतहटले त्यस्तो धेरै खोजेको जस्तो लाग्दैन क्या। अब यो गेम सक्यो, गेम सकेपछि अब सबैको जिल्लाले सम्मान गरिरहेको हुन्छ। अब पैसा नै ठुलो कुरा होइन नि त हाम्रो लागि त, एउटा सम्मानै ठुलो कुरा हो। त्यो पनि आफू जन्मेको ठाउँ, आफू हुर्किएको खेलेको ठाउँबाट त एउटा सम्मान पाउनु, एउटा नाम हुनु नै ठुलो कुरा हो नि त हाम्रो लागि त। हामी यत्रो नेपालबाट खेलिरहेछौँ तर पनि हाम्रो लागि त रौतहट ठुलो हो नि त।
भनेको अरूले सम्मान आफ्नो आफ्नो जिल्लामा गरिराख्दाखेरि चाहिँ अन्जनालाई पनि हुने रहेछ फिल चाहिँ।
हजुर, फिल त एकदमै हुन्छ। अब कहिलेकाहीँ त एक नम्बर प्रदेशको भएको भए त कति धेरै सम्मान गर्छ उतातिर। अब अहिले नै पनि अब बिमलालाई यस्तो राम्रो गाडीमा चढाएर पुरै लगिरहेको छ बिमला विकेलाई। त्यो अब हामीले भिडियोहरू त हेरिरहेको हुन्छौँ नि त। तर हामी यति धेरै प्लेयरहरू छौँ, यस्तो राम्रो गरिरहेको छ, तर हाम्रो रौतहटले चाहिँ कोही खोज्दैन है।
खोजी गरे त्यहाँ चाहिँ दुःख लाग्ने रहेछ।
हजुर, एकदमै दुःख लाग्छ। अब म त फर्स्ट टाइम जिल्लाबाट पर्ने त म हो नि त, मलाई त खोज्नु पर्थ्यो नि त्यो त्यतिखेर। त्यतिखेर त मलाई त एकदमै उनीहरूले खोज्नुपर्ने हो नि, तर त्यस्तो भएन क्या, जति गर्नुपर्ने त्यो चाहिँ पुगेन।
अरू जिल्लाले अरू प्रदेशले जति गरेको देखिन्छ।
हजुर हजुर, देखिन्छ, त्यति चाहिँ अलिक छैन।
ए
योपालि पनि सम्मान चाहिँ भयो, तर अब त्यसरी नै चाहिँ अब गरिरहनु पर्यो। अब हामीले पनि अब त्यो पैसै खोजेको हो या अब मोटिभेट पनि होस्।
भनेको त्यो नयाँ आउने प्लेयरहरूलाई पनि मोटिभेट होस् भन्ने सो।
हजुर
अब हामी कति 1-1.5 घन्टा त कुरा गऱ्यौँ होला होइन, मैले केही कुरा छुटेको जस्तो पनि लागिरहेको छ, के छुटाएँ पनि भइरहेको छैन।
हजुर हजुर,
तपाईँलाई केही आफैलाई केही भन्न छुटाए जस्तो फिल भएको छ भने भन्नुहोस् है।
त्यस्तो त के पनि छैन होला, छैन।
छैन? कसैलाई केही मेसेज दिनुपर्ने भए, साथीहरूलाई केही भन्नुपर्ने भयो, तपाईँभन्दा पछि आउने रौतहटकै बहिनीहरूलाई होला, केही छ भने पनि भन्न मिल्यो।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ गेम धेरै हुँदैन र अब अहिले नेपालमा लेडिज गेम धेरै छैन। त्यो भनेर चाहिँ अब कति मेरै साथीहरू पनि विदेश जाने, अब धेरै अहिले त विदेश जाने ट्रेन्ड एकदमै चलेको छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ अब गेम धेरै हुँदैन तर पनि कन्टिन्यू चाहिँ दिनु, फुटबलमा कन्टिन्यू चाहिँ हजुर निराश चाहिँ नहुनु।
निराश नहुनु, समय आउँछ एक दिन,
अब म त अहिलेसम्म धैर्यता गरिरहेको छु भने हजुर तपाईँ पनि अब मैबाट सिक्नु पऱ्यो, अरू टाढा जानै परेन क्या।
तपाईँ पनि सिक्नुहोस् होइन। पर्दैन।
त्यही भएर चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ अब हार नखानुहोस्, अब चान्स पाएको बेलामा गरेर देखाउनुहोस्। अनि काठमाडौँ आएर राम्रो खेल्नु। अब कति अब गेमहरू भएन भनेर विदेश जाने अब त्यस्तो भइरहेको छ। त्यही भएर चाहिँ मलाई हजुर सबैको आउँछ, समय भनेको सबैको आउँछ हजुर, त्यही भन्न चाहन्छु।
निराश नहुनु, समय तपाईँको नि आउँछ, समय आउँछ। अर्को एउटा मैले सोध्न छोडेको रहेछ नि, अहिले याद भयो नि मलाई, तपाईँ 20 नम्बरको जर्सी लाउनुहुन्छ होइन?
हजुर
20 नम्बर जर्सी चाहिँ त्यसको केही कारण छ?
त्यस्तो कारण चाहिँ छैन।
एक नपाए पर 18 लाउनु भयो, 18 तपाईँलाई कसले अघि चोइस गरेको थियो भनेर भन्नुभएको थिएन?
हजुर हजुर
त्यसपछि अहिले त नेसनल टिममा त तपाईँ 20 लाउनुहुन्छ, क्लबमा पनि सायद 20 लाउनुहुन्छ, त्यसको केही कारण छ भने बताइदिनु।
हजुर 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 त्यसको केही पनि कारण छैन। मैले त्यतिखेर 18 लाएँ, अनि त्यसपछि मैले अन्डर 14 खेल्दा 1 नम्बर लगाएको थिएँ, अनि म नेसनल टिममा परेपछि 20 लाएँ, 20 लाएँ, अनि अहिले क्लबमा पनि 20 लगाइरहेको छु। अनि मलाई चाहिँ यसमा चाहिँ जर्सीको कुरामा चाहिँ के लाग्छ भने अस्मिता खवास गुरु हुनुहुन्थ्यो क्या हाम्रो, अनि त्यतिखेर हजुर हजुर झापाको।
उही तपाईँ पूर्वकै हुनुहुन्छ नि उहाँ त होइन, झापाको?
अनि अस्मिता गुरुले चाहिँ केटीहरूले एकचोटि जर्सी नपाउँदा, आफ्नो जर्सी नम्बर नपाउँदाखेरि चाहिँ झगडा गर्ने या चित्त दुखाउने भएको थियो क्या। अनि त्यतिखेर चाहिँ अस्मिता गुरुले मिटिङ राखेर के भन्नुभएको थियो भने जर्सी कहिले पनि, जर्सी नम्बर कहिले पनि लक्की हुँदैन, मैले लाएँ जर्सी 20 नम्बर लक्की भएको हो अरे के, 20 नम्बर लक्की भएर चाहिँ मैले लगाएको होइन अरे क्या। त्यो कुराले चाहिँ हजुर हजुर मलाई चाहिँ त्यो लाग्छ गुरुले, हजुर गुरुले मलाई जे सिकाउनु भयो मलाई चाहिँ त्यो ठिक हो जस्तो लाग्छ क्या।
तपाईँले लगाएपछि त्यो नम्बर लकी भयो। ओके, उहाँ पनि आफैले किपर नै होइन?
किनकि मैले लगाउँछु भनेर 20 नम्बर पाएको होइन। त्यो म नेसनल टिममा फर्स्ट टाइम पढ्दाखेरि हाम्रो सिनियर दुईवटा दिदी, एन्जेला दिदी र नमिता दिदी हुनुहुन्थ्यो। नमिता दिदीले 1 नम्बर लाउने, एन्जेला दिदीले 16 नम्बर लाउने, अनि बचेको भनेको 20 नम्बर थियो, 20 नम्बर मैले लाउनु लागेँ पछि।
सर नम्बर अब अहिले त त्यो नम्बर अब अरूको लागि चाहिँ हुनसक्छ कि यो अन्जना दिदीले लाएर म लाउँछु भन्ने।
हजुर अनि मलाई चाहिँ अब कतिले भन्छ कि 20 नम्बर किन लगाएको, 1 नम्बर ला न भन्छ क्या। अनि म चाहिँ के भन्छु भने नम्बरले कहिले पनि लकी हुँदैन, आफूले लगाएपछि नम्बर लकी हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही हो होइन?
हजुर
तपाईँ आफूले खेलेर त्यसको चाहिँ नम्बर चाहिँ त्यसपछि चाहिँ त्यसको महत्त्व बढाउने।
हजुर नम्बरले कहिले पनि महत्त्व बढाउँदैन।
बढ्दैन,
अब रोनाल्डो मेस्सी भन्छ, उनीहरू 7 नम्बर 10 नम्बरले उनीहरू मेस्सी रोनाल्डो भएको होइन नि त, उनीहरूले 7 नम्बर लाउँछ, त्यही भएर रोनाल्डोको चाहिँ 7 हो, मेस्सीको चाहिँ 10 भएको हो नि त।
के फरक परेन। 10 हो एकदम।
हो त्यही मलाई पनि अन्जना 20 नम्बर चाहिँ अन्जनाको होइन कि, अन्जना चाहिँ 20 नम्बरको होइन, 20 नम्बर चाहिँ अन्जनाको हो क्या, अन्जनाले लगाएपछि चाहिँ 20 नम्बर भएको जस्तो लाग्छ।
20 लाउँछ एकदम, भ्यालु भयो, एकदम सही।
हजुर हजुर
ल, अनि मलाई के भनेको थियो अघि, के अरे कति गाह्रो गाह्रो प्रश्न सोध्ने हो कि के भनेर सोधेको थियो सुरुमा?
त्यतिखेर त अब सक्दिनँ कि जस्तो लागेको थियो, एकछिन चाहिँ अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, भएन।
अप्ठ्यारो हुन्छ जस्तो भयो, अप्ठ्यारो भयो। अनि त इक्जाम दिनु लाग्यो त गरेर अब के के सोध्ने होला, के के भन्ने होला,
होइन एकछिन क्यामेराको अगाडि एकछिन चाहिँ 10 मिनट चाहिँ अलिक होइन होइन जति जे भने पनि अब क्यामेराले मलाई खिचिरहेछ भनेपछि त अलिक उयो हुन्छ नि त।
क्यामेरा हामीले यता राखेको छ नि त, त्यही भएर अड लाग्थ्यो।
हजुर
हामीले यसलाई त्यो एकदम इन्टरभ्यूको फर्मेटमा होइन, म तपाईँलाई क्वेसन सोध्ने, तपाईँ मलाई जवाफ दिने पनि होइन, तपाईँले पनि मलाई सोध्न पाउने, मैले पनि तपाईँलाई सोध्न पाउने,
तर सुन्नु त कता कता मिस्टेक भएको होला, बिचमा काट्नु है, काट्छ होला नि।
केही मिस्टेक भएको छैन, केही काट्नु पर्ने छैन, सबै यतिकै सबै एडिट नगर्दाखेरि कस्तो राम्रो बोल्दो रहेछ भन्ने हुन्छ अन्जनाको। त्यो अब फ्यान फलोइङ त छँदैछ, अझ बढ्ने भयो।
हजुर ए अनि म मेरो फ्यानहरूलाई पनि के भन्न चाहन्छु भने चाहिँ यत्तिकै सपोर्ट गरिदिनुहोस्, एकदमै सपोर्ट गरिदिनुहोस् हामीलाई, तपाईँहरूको सपोर्ट एकदमै जरुरी छ हाम्रो लागि।
यहाँ हेरेर बोल्नु भने अझ राम्रो आउँछ।
अब यो साफमा हामीले एकदमै तपाईँहरूको साथ सपोर्ट पाएरै हामी यहाँसम्म पुग्यौँ जस्तो लाग्छ। सेमिफाइनलमा हामीलाई कति गाह्रो हुँदाखेरि तपाईँहरूले सपोर्ट गरिदिनु भयो, त्यो सपोर्ट चाहिँ हामीलाई सधैँ चाहिन्छ। अनि गेमकै बेलामा कति धेरै अब सेमिफाइनलमा हाम्रो गेम त्यस्तो भएपछि अब कति फ्यानहरूले अब बोतल फाल्ने, अब जे छ त्यही फाल्ने गर्नुभएको थियो, त्योहरू चाहिँ नगरिदिनु होला। त्यो चाहिँ फुटबलमा मात्रै होइन, एउटा देश अब यो साफ गेम भनेको त नेपालमा हुने जिल्ला लिग जस्तो होइन नि त। अब साफ भनेपछि त अब हरेक अब देश विदेशमा हुने गेम हो, त्यही भएर नेपालमा हुँदाखेरि यस्तो भएको थियो भनेर चाहिँ नेपाल नामलाई चाहिँ नराम्रो धक्का नलागोस्, त्यो कारणले चाहिँ तपाईँहरूले यस्तो चाहिँ नगरिदिनुहोस्, सब साथ र सपोर्ट चाहिँ सधैँभरि यसरी नै गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
ल, कस्तो राम्रो होइन, यो त आफ्नो फ्यानहरूलाई पनि भयो, अरू फुटबल मन पराउनेलाई पनि भयो।
हस्, हजुर
अनि हाम्रो पनि तपाईँलाई के भने तपाईँले सोचे जस्तै आउने दिनहरूमा तपाईँलाई सफलता मिलोस्, नेपाललाई टाइटल दिनेमा तपाईँको भूमिका बनोस् होइन।
हजुर हजुर
अझ लामो समय तपाईँले खेल्न बाँकी छ, निराश चाहिँ पटक्कै नहुनुहोस्। तपाईँ अरूको लागि त उदाहरण भइराख्नु भएको छ, तपाईँले त आफूलाई त्यो उदाहरण अझै पनि कायम राख्नुपर्छ।
हजुर,
धेरै धेरै शुभकामना तपाईँलाई।
हस् धन्यवाद, हस् धन्यवाद।
अनि यहाँ आउनुभयो, समय दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। उहाँ हुनुहुन्थ्यो अन्जना राना मगर, नेपाली राष्ट्रिय महिला टोली र त्रिभुवन आर्मी क्लबको गोलकिपर हुनुहुन्छ। उहाँको अनुभव सुनिहाल्नुभयो तपाईँहरूले। मलाई लाग्छ नयाँ पुस्तालाई पनि उहाँको यो प्रेरणादायी कथा त के भन्ने, उहाँले त वास्तविकता भनौँ न, उहाँको कथाले तपाईँलाई काहीँ न काहीँ छुन्छ भन्ने लाग्छ। यो हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे आउने गरेको छ। यो स्टुडियोको लागि म फोटोघरलाई धन्यवाद दिन चाहन्छु र म प्रकाश तिमिल्सिना आजको लागि बिदा चाहन्छु। अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछु। नमस्कार।